वैदिक तथा वैज्ञानिक ज्योतिषको अध्ययन गर्ने क्रममा हामीले गत कक्षामा वरवधु मिलानको लागि हामीले के के कुराहरू हेर्नुपर्छ त कुण्डली मिलान गर्दा अथवा केटाकेटीको विवाह गर्नको लागि उपयुक्त समय आएको छ कि छैन र केटाकेटी कुन कुन केटा कुन कुन केटीसँग विवाह गर्नको लागि कतिको उपयुक्त हुन्छ भन्ने विषयमा हामीले चर्चा गऱ्यौँ। यहाँहरूलाई त्यसका विभिन्न नियमहरू, सूत्रहरू, सिद्धान्तहरूको बारेमा मैले जानकारी गराएँ र यसको विषयमा तपाईँहरूलाई गृह कार्य पनि दिएको थिएँ र हामीले त्यो गृह कार्यहरू पनि हेर्छौँ। हाम्रो गृह कार्य परीक्षण गर्ने सेगमेन्टमा अहिले हामीले त्यसलाई अझै थप गहिरो र थप चाहिँ प्र्याक्टिकल्ली त्यसको अध्ययन गर्न गइरहेका छौँ। हामीले एकजना वर र एकजना वधुको उदाहरण लिएर यसको अध्ययन गरिरहेका छौँ र तपाईँहरूले सिलसिलाबद्ध रूपमा हेर्नुपर्छ। मैले तपाईँहरूलाई चाहिँ नि किस फर्मुला बनाएको छु नि, एस्ट्रोलोजीमा सबैभन्दा शक्तिशाली फर्मुला भनेको किस फर्मुला हो है। Keep it simple and straight है, जटिलताको साथ अगाडि बढ्न हुँदैन है, एकदम सिम्पल्ली जानुपर्छ कुनै पनि कुराहरू बुझ्नको लागि। जुन तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ यो चाहिँ नि हाम्रो कुण्डली दर्शन नामको चाहिँ नि सफ्टवेयर, नेपालको चाहिँ नि सबैभन्दा भरपर्दो सफ्टवेयरबाट हामीले देखिने त्यसको चाहिँ नि टिपोट है। तपाईँले यहाँ हेर्नुहोस् है, तपाईँलाई मैले यसको जानकारी गराउँछु। यहाँ टिपोट भन्नेमा आएको छ नि, यो टिपोट हो है, यो टिपोट हो। अब त्यो टिपोट पछि यहाँ अरू धेरै कुराहरू हुन्छ, विवरण हुन्छ, कुण्डलीहरू हुन्छन्, धेरै कुराहरू यसमा रहन्छ। अब यसमा सबैभन्दा पहिला हामीले अब टिपोट हेर्नु पर्यो र त्यसमा चाहिँ हामीले यहाँ जुन मन्त्र दिएको छ, आदित्यादि ग्रह सर्वे नक्षत्राश्रास दीर्घमायु प्रच्छन्तु यस्यैषा जन्म पत्रिका भन्ने यो मन्त्र उच्चारण गर्नुहोस् अनि माला चाहिँ गर्नुहोस् होइन। तपाईँहरूले पछि अब पर्सनली काउन्सिलिङ दिँदाखेरि अनि त्यसपछि आफ्नो इष्टदेवता गुरुको स्मरण गर्दै श्री गणेशाय नमः, श्री साके भनेर यो चाहिँ मितिहरू सर चाहिँ यो अध्ययन गर्नुपर्छ कुण्डली हेर्दाखेरि। जस्तो हाम्रो यसमा के छ त भन्दाखेरि आजको विषयवस्तु अथवा हामीले अध्ययन गर्ने सिलसिला के छ त भन्दाखेरि कुनै पनि केटा र कुनै पनि केटीको विवाहको बारेमा प्रश्न आयो भने हामीले कसरी चाहिँ त्यसको चाहिँ अध्ययन गर्ने, कसरी निर्णय दिने भन्ने विषय रहेको छ। र अब हामीले यो कुण्डली चाहिँ नि एकजना वर अर्थात् प्रस्तावित केटा मान्छेको कुण्डलीको हामीले चाहिँ अध्ययन गर्दैछौँ है। अब त्यो केटाको कुण्डलीको टिपोटमा के छ त भन्दाखेरि श्री साके 1921 विक्रम सम्वत 2056 साल 1999 श्री सूर्य उत्तरायण, यो एउटा पोजिटिभ पोइन्ट हुन्छ कि उत्तरायण, सूर्य उत्तरायण हुँदा जन्मिनु एउटा यो राम्रो पोइन्ट हो। ग्रीष्म ऋतु, ग्रीष्म ऋतु भनिसकेपछि यो पनि गर्मी ऋतु हो है। असार मासे भनेको असार महिनामा जन्मिएको है। असार महिनामा जन्मेको भन्ने बित्तिकै सूर्य मिथुन राशिमा हुन्छन् है, बुधको राशिमा। कृष्ण पक्ष भनेपछि अन्धारो रातहरू भएको पक्षमा, रवि बासरे भनेको सूर्यको बारमा हैन, षष्ठी तिथिमा जन्म भएको छ है। यति कुराहरू हामीले हेर्नु पर्यो। त्यसपछि हामीले शतभिषा नक्षत्र र पूर्व भाद्रा जन्म नक्षत्र परेको छ। त्यसै गरी सौभाग्य योग वाणिज्यकरण छ यो व्यक्तिको जन्म हुँदाखेरिको अवस्था। त्यसपछि यहाँ के छ त भने अरू थप जानकारी हामीले लिनु पर्दाखेरि त्यो भनेको माथिको चन्द्रमानेन थियो। चन्द्रमानेन भनेको चन्द्रमालाई आधार मानेर बनाइएको तिथिमिति। त्यसपछि सौरमानेन हुन्छ। सौरमानेनमा चाहिँ अषाढ मासे है, अषाढ मासे 20 गते अनि जुलाई इस्वी सम्वतमा जुलाई 5 तारिक अनि सोमबार चाहिँ जन्म भएको। त्यसपछि थप जानकारी के छ त भन्दाखेरि वृष लग्नोदय भनेपछि वृष लग्नको मान्छे हो। वृष लग्नको भन्ने बित्तिकै यो के हो त, वृष भनेको शुक्रको राशि हो, शुक्रको लग्न परेको छ है। अनि मीन नवमांशे कुम्भ राशिगते है, यो चाहिँ नि वृष लग्न अनि मीन नवांश र कुम्भ राशिको व्यक्ति हो। पूर्वभाद्रा नक्षत्रको तेस्रो चरणमा यसको जन्म भएको, यसको नाम चाहिँ डबाट आउँछ भन्ने कुरा थाहा भयो है। त्यसपछि हेर्नुहोस् सिंह योनि, अस्ति हामीले योनि हेर्न सिकेका छौँ है। सिंह योनिमा जन्म भएको केटा छ, आद्य नाडी छ, नरगण छ, सर्पवर्ग, शूद्र वर्ण र भद्रपीठ आसन छ है। अब के हुनु पर्यो त भन्दाखेरि जुन योनि छ, योनि चाहिँ शत्रुता पर्नु भएन है। अनि त्यसपछि नाडी लाग्नु भएन, आद्य नाडी भएपछि आद्य नाडीको केटीसँग विवाह गर्न मिल्दैन है, पहिलो कुरा। त्यसपछि नरगणको भइसकेपछि राक्षसगणकोसँग केटीसँग बिहा गर्न मिल्दैन है। अनि सर्पवर्ग भनेपछि यसलाई चाहिँ गरुड वर्गको केटीसँग बिहा गर्न मिल्दैन, किनभने गरुडले सर्पलाई खाइहाल्छ है। त्यसपछि यो शूद्र वर्णको केटा छ है, शूद्र वर्णको केटा भइसकेपछि अब यसको लागि त सकभर चाहिँ शूद्र वर्णकै केटी भयो भने ठिक हुन्छ है, नत्र भने अरू त माथिल्लो चाहिँ नि वर्ण अर्थात् उपल्लो जातिका हुन् परिदिन्छन् अनि केटीहरूले रेस्पेक्ट गर्दिनन् श्रीमतीले के है। अब यो चाहिँ भद्रपीठ आसन यसलाई चाहिँ धेरै महत्त्व दिनु परेन है। अब त्यो हुनाले अब यो सिंह योनि छ नि, अब यो सिंह योनि भएपछि सिंहले मृगलाई खाइहाल्छ, मृग योनिको चाहिँ नि पनि गर्नु भएन। अब यति कुराहरू यहाँबाट आयो होइन। अब त्यसपछि अरू थप कुराहरू हेरौँ है त। अब यो केटाको चाहिँ नि अरू कुराहरू हेरौँ, अब बिहा गर्नको लागि चाहिँ अहिले बेला आएको छ कि छैन लगायतका कुराहरू हेर्न सक्छौँ। अब यहाँ हेर्नुहोस् है, यो वृष लग्नको व्यक्ति भयो, यसको चाहिँ नि लग्नको स्वामी शुक्र, शुक्र चाहिँ गएर यहाँ कहाँ बसेका छन् त भनेदेखि पराक्रम भावमा बसेका छन् है, राहुसँग बसेका छन् है चन्द्रमाको घरमा। अब तेस्रो भावमा गएर बसे, राहुसँग गएर बसे, पाप ग्रहसँग। अब यहाँ बुध पनि पाप ग्रह बनिदिए है। अब यो चाहिँ त्यति राम्रो कम्बिनेसन त होइन है, तर हामीले अहिले कुण्डली एनालाइसिस गर्ने भन्दा पनि अब विवाहको प्रश्न छ, विवाहको प्रश्नलाई केलाउँदाखेरि विवाह गर्नको लागि यो केटा कतिको उपयुक्त छ भनेर हेर्नु पर्यो है। त्यो हेर्नको लागि के हेर्नु पर्यो, विवाहको घर सप्तम भाव है, सप्तम भावमा कुनै ग्रह छैन अहिले हेर्दाखेरि होइन। अब यहाँ चाहिँ नि के छ त, वृश्चिक राशि छ। वृश्चिक राशि सबभन्दा चाहिँ नि के हो त, रहस्यमय राशि हो होइन। अब भनेपछि अब जहाँ वृश्चिक राशि हुन्छ त्यो नाता साइनोसँग उसको कहिले पनि राम्रो अन्डरस्ट्यान्डिङ बन्दैन, बुझ्दैन भन्ने ज्योतिषीय मत छ है। त्यसपछि अब सप्तमेश गएर कहाँ बसे त भन्दाखेरि छैटौँ भावमा गएर बसे। यो रोग ऋण शत्रु भावमा बसेका छन् है। को त भन्दाखेरि सप्तमेश है। भनेपछि त यो चाहिँ नि शुभ सङ्केत होइन। विवाहले चाहिँ नि उसलाई रोग ऋण शत्रु प्रदान गर्छ। उसको जीवनसाथी पनि ले कि उसलाई रोगी बनाइदिन्छ कि शत्रु जस्तो व्यवहार गर्छ है, कि चाहिँ ऋण लगाइदिन्छ।
रेडी गराइन्छ।
अनि यो मुद्दा मामिलाको भाव पनि यो मुद्दा मामिला डिभोर्स हुने सम्भावना प्रबल रूपमा रहन्छ। त्यसपछि अर्को सप्तमेशलाई नीचको शनिको दृष्टि परिराखेको छ, यसले अर्को नेगेटिभ इम्प्याक्ट थप्छ। त्यसपछि अब गुरुको दृष्टिले केही शुभता दिने हो, तर गुरु अशुभ भावमा छन् एउटा कुरा।
अर्को कुरा उच्च र स्वगृही छैनन्, मित्रगृही त छन्, तर अब गुरुलाई थप अध्ययन गर्नु पर्दाखेरि गुरु कुन भावको स्वामित्व लिएका छन् भनेर हेर्नुपर्छ। गुरु चाहिँ नि अष्टमेश पनि हुन् है, अशुभ भावको स्वामी हुन् र अशुभ भावमै छन्। त्यो हुनाले गुरु शक्तिशाली छैनन्। गुरुको दृष्टिले त्यति ठुलो चाहिँ नि यहाँ इम्प्याक्ट पार्दैन। बरु शनिले पार्छन्। शनि निचको शनि भनेपछि नेगेटिभ शनि है। अनि शनि कुन भावको समय भाग्येश र कर्मेश त हुन्, तर निचको भएर बाह्रौँ भावमा बसेका छन् र सप्तमेशलाई देखेका छन् र यो चाहिँ आफ्नो उच्चको राशिलाई देखेका छन्। यो चाहिँ यो राशिमा उच्चको हुन्छन्। अब त्यो कारणले गर्दाखेरि अब वैवाहिक जीवनमा चाहिँ केही समस्या आउन सक्ने र पहिलो विवाह चाहिँ बिग्रिन सक्ने सम्भावना देखियो केटाको लग्न कुण्डलीमा है। त्यसपछि अब केटाको विवाहको प्रश्न आउँदाखेरि हामीले अर्को हेर्नुपर्ने कुरा के हो त भने शुक्र। शुक्रको अवस्था के छ भनेर हेर्नुपर्दाखेरि शुक्र चाहिँ यहाँ छन्, शुक्र उच्चको पनि छैनन्, स्वगृही पनि छैनन्, मूल त्रिकोण पनि छैनन्, केन्द्र त्रिकोणमा पनि छैनन्। शुक्र चाहिँ नि चन्द्रमाको घरमा छन् है। चन्द्रमाको घरमा आउनु त्यति राम्रो होइन, त्यति नराम्रो पनि होइन, तर के छ भने भावगत रूपमा यो राम्रो भावमा छैनन्। अनि अर्को कुरा यहाँ राहुसँग बसेका छन्। त्यो कारणले गर्दाखेरि यो पनि एउटा नेगेटिभ पोइन्ट आयो है। विवाहको लागि सप्तमेश पनि यहाँ पीडित अवस्थामा छन् र शुक्र पनि राहुसँग बसेर दूषितै भएका छन् है। अब त्यसपछि गएर हामीले अर्को हेर्नुपर्ने कुरा के छ त भनेदेखि गुरुको अवस्था नै त्यति राम्रो छैन, शुक्रको अवस्था नै त्यति राम्रो छैन, सप्तमेशको अवस्था नै त्यति राम्रो छैन, चन्द्रमाको अवस्था पनि त्यति राम्रो छैन, शनिको राशिमा छन्। भनेपछि अब कुन ग्रह उच्चको छ, कुन ग्रह राम्रो छ त यसमा है? सूर्यलाई हेर्दाखेरि सूर्य बुधको राशिमा छन्, त्यो त्यति बलवान अवस्था होइन। सूर्य राजा हुन् बुधको राशिमा, बुध भनेको चाहिँ नि राजकुमार, छोराको घरमा बाउको चाहिँ त्यति चाहिँ नि पावर हुँदैन है। छोराको घरमा अर्थात् राजालाई राजकुमारको चाहिँ नि त्यो बिल्डिङमा जाँदाखेरि त्यत्रो चाहिँ नि सेवा सत्कार पुग्दैन है, त्यति राम्रो अवस्था होइन। भनेपछि अब यहाँ धर्म भावमा केतु छन्, मङ्गल यहाँ परे, यहाँ राहु परे, यहाँ शनि र गुरु भन्दाखेरि कुनै पनि ग्रह यहाँ उच्चको अवस्थामा छैनन्, कुनै पनि ग्रह उच्चको छैनन्। स्वगृही कुन ग्रह छन् त? हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस्, बोल्नुहोस्, तपाईँहरूलाई अहिले बोल्न पाउने मौका छ है, सबैजना छलफल गर्ने हो। यहाँ कुनै ग्रह उच्चको छन् अथवा चाहिँ स्वगृही छन् भने भन्नुहोस्। ल, अब यहाँ लग्न कुण्डलीमा त्यति राम्रो अवस्था, वैवाहिक जीवन त्यति राम्रो हुने अवस्था नदेखिएपछि हामीले त्यसलाई थप अध्ययन गर्नुपर्छ। यत्तिकैमा होइन राम्रो छैन भनेर पठाउने चाहिँ होइन है। अब यहाँ माथि ग्रह स्पष्ट पनि हेर्नु पर्यो है, ग्रह स्पष्ट पनि हेर्नु पर्यो।
यहाँ गुरु स्वगृही छन् होला, उच्चको भएर बसे यो के हो?
कुन
मङ्गलको घरमा बसेका होइन त गुरु? मेष राशि मङ्गल।
अनि मङ्गलको घरमा गुरु स्वगृही त कहाँ भयो त? मङ्गलको घरमा भनेपछि स्वगृही हुने कुरै भएन नि, मित्रगृही भयो भन्नु न।
मित्रगृह भयो। मित्रगृह।
मित्रगिरी भयो, मित्रगिरी भयो।
हो, मित्रगृही छन्, तर मैले यहाँ भनेको उच्च र स्वगृही कुनै छन् भने भन्नु।
छैन।
अब त्यसपछि हामीले यहाँ ग्रह स्पष्टमा हेर्नु पर्यो। ग्रह स्पष्टमा हेर्दाखेरि ग्रहहरूको अवस्था के छ? केटाको लागि विवाहको कुरा गर्ने बित्तिकै मङ्गललाई हेर्नु पर्यो ग्रह स्पष्टमा होइन। मङ्गल यहाँ हेर्नुहोस्, मङ्गलको अवस्था के छ त भन्दाखेरि यहाँ 5 डिग्रीमा छन् होइन। मङ्गल 5 डिग्रीमा छन्। 5 डिग्री भनेको चाहिँ नि शक्तिशाली डिग्री होइन है। कुन अवस्था हो त भन्दाखेरि बाल अवस्था हो। मङ्गलको त्यति पावर छैन। भावगत रूपले पनि मङ्गल यहाँ अरू कुरामा शत्रुहरू त छन्, शत्रुलाई विनाश पार्न सक्छन्, तर वैवाहिक जीवनको लागि राम्रो अवस्था रहेन।
त्यसपछि मार्गोदय भनेपछि मार्गी नै छन् अनि नक्षत्र चित्रा नक्षत्रमा छन् है, र नक्षत्र स्वामी मङ्गल नै हुन् है, भनेपछि आफ्नै नक्षत्रमा छन्, शुक्रको राशिमा छन् है, शुक्रको राशिमा छन् र बाल अवस्था छ भनेपछि त्यति बलियो अवस्था छैन है। र भावगत रूपमा यहाँ मङ्गल बसेर अरू कुराहरू राम्रो गर्छन् है, तर वैवाहिक जीवन राम्रो हुँदैन भन्ने पोइन्ट त्यहाँबाट आउँछ। त्यसपछि शुक्र हेर्नु पर्यो। शुक्रको अवस्था के छ त भन्दाखेरि शुक्रको डिग्री 29 54 भनेको त यो त चाहिँ गयो, अब सिद्धिन लागेको अवस्था हो, बाल अवस्था हो यो पनि है, बुझ्नु नि, यो पनि बाल अवस्था छ है। मार्गोदय छन्, अश्लेषा नक्षत्रमा छन् शुक्र, अश्लेषा नक्षत्रमा शुक्र बसेका छन्, नक्षत्र स्वामी बुध हुन् है, बुधको नक्षत्रमा शुक्र छन्, चन्द्रमाको राशिमा छन्, बाल अवस्था छ, शुक्र पनि बलियो अवस्थामा यो चाहिँ नि के अरे डिग्रीगत हिसाबले पनि सप्तमेश र शुक्र दुइटै कमजोर छन्। यो यति कुरा क्लियर हुनुभयो नि, क्लियर नभए भनिहाल्नु होला फेरि पछि गएर फेरि चाहिँ यहाँ बुझे जस्तो गर्ने, पछि होमवर्क नपठाउने गर्नु चाहिँ भएन है। अब त्यसपछि अब सप्तमेश पनि कमजोर, शुक्र पनि कमजोर भइसकेपछि अब यो भावगत रूपले पनि राशिगत हिसाबले पनि बलवान देखिएनन् दुइटै ग्रह, ठिक। अब त्यसपछि अर्को हेर्नुपर्ने लग्न लग्नेश हो होइन, लग्नेश नै कमजोर छन् फेरि शुक्र हामीले हेरिसक्यो, शुक्र नै लग्नेश छन्, लग्न पनि बलियो छैन। अब त्यसपछि अब दृष्टिगत रूपमा हेर्दाखेरि के छ त भनेदेखि सप्तम भावलाई कुनै अरू ग्रहले देखेका छन्, 1 2 3 4 5 राहुले देखेका छन् है, राहुले देखेका छन् है। राहु विच्छेदकारी ग्रह हुन्, राहुको दृष्टिले राम्रो गर्दैन है।
पाप ग्रह।
है। अब पाप ग्रह विच्छेदकारी ग्रह है, अब त्यो राम्रो अवस्था रहेन है। त्यसपछि अरू कुन ग्रहको दृष्टि छ त भन्दाखेरि यहाँ अब गुरुको यहाँ छ 7 8, गुरुको पनि परेन। अब त्यसपछि मङ्गलको पनि सप्तम भावमा दृष्टि परेन। शनिको हेरौँ है त, शनिको परेन।
छैन।
अब भनेपछि सप्तम भावमा कुनै अरू ग्रहको दृष्टि पनि परेन है। अनि त्यसपछि अब हामीले यसलाई अब नवमसँग गएर सब भेरिफिकेसन गर्नु पर्यो। नवमसँग अवस्था के छ त भनेदेखि नवमसँग हेर्नुपर्ने भनेको त्यो कसकोबाट त्यो हल्लाइरहेको छ, अहिले म्युट गर्नुहोस् होइन, ट्याक्क चाहिएको कुरा चाहिँ गर्नुहोस् है। अब हेर्नुहोस्, नवंश कुण्डलीमा हेर्दाखेरि हामीले टार्गेट के हुनुपर्छ भने सप्तम भाव र नवम भावलाई फोकस गर्ने हो, किनभने नवंश कुण्डली भनेकै यो वैवाहिक जीवनको लागि हेरिने कुण्डली हो है। अब नवंश कुण्डलीमा हामीले सप्तम र नवम हेर्नु पर्यो, किन भन्दाखेरि विवाह सप्तम भावबाट विचार गर्ने हो, अनि अर्को कुरा नवम भावबाट भाग्य हेर्ने कुरा हो है। नवमांश भनेको 9 अंश हो के है, यो 9x zoom हो होइन। त्यो हुनाले नवम भाव भाग्य राम्रो छ भनेदेखि त भइहाल्छ नि त सबै कुरा होइन। सप्तम भावबाट विवाह हेर्ने, सप्तम भाव राम्रो नभए पनि नवम भाव राम्रो छ भने त भाग्यले साथ दिइहाल्छ होइन। त्यो कारणले गर्दाखेरि यो दुईवटा भाव हेर्नु पर्यो। यो दुईवटा भावको अवस्था के छ त भन्दाखेरि यहाँ शनि र बुध छन् है, शनि र बुध छन्। बुध यहाँ उच्चको छन् है, बुध उच्चको छन् है। अनि त्यसपछि शनि पनि मित्रगृही छन्, अनि त्यही राशि स्वामीसँगै बसिरहेको अवस्था छ। भनेपछि अब यो बुधको प्लेसमेन्ट त ल ठिक छ, एउटा बाटो भयो। शनि कहाँको शनि आएर बसे त भन्दाखेरि शनि त 12औं भावको स्वामी हुन् नि त शनि। एउटा कुरा त विवाहमा राम्रो गर्दैनन् शनिले सप्तम भावमा बसेर है, अन्डरस्ट्यान्डिङ हुँदैन, ढिलो पनि हुन्छ है। त्यही माथि के छन् त भने यो व्यय छन्, व्यय भावको स्वामी आएर बसेका छन्, गर्दाखेरि यो राम्रो अवस्था रहेन है। र बुध एक्लै बस्दाखेरि त शुभ ग्रह हुन्थे, पाप ग्रहसँग बसेपछि पाप ग्रह भइहाल्छन्, भनेपछि यहाँ त्यो खास राम्रो भएन है।
अनि त्यसपछि हामीले यहाँ हेर्दाखेरि मङ्गल स्वगृही छन् है, भाग्यभावमा मङ्गल स्वगृही छन्। अनि मङ्गलको अर्को राशि यहाँ छ है, द्वितीय है, द्वितीय मङ्गल हुन्। गर्दाखेरि अब भाग्यभावको स्वामी त ठिक छ है, भाग्यभावको स्वामी भाग्यभावमै छन्, यो चाहिँ अवस्था ठिक छ, यो अवस्था त्यति राम्रो छैन है। अब यसरी हामीले हेर्दाखेरि समग्रमा के भइदियो भने शुक्र हेरौँ त अब है, नवंश कुण्डलीमा शुक्रको अवस्था के छ त भन्दाखेरि शुक्र यहाँ उच्चको छन् तर सूर्यसँग छन्। भनेपछि यसले पनि एउटा त ब्रेकअप गराउने चाहिँ हो के, एउटा चाहिँ टुटाउने चाहिँ हो। प्रायः जसो चाहिँ शुक्र र सूर्य भएको मान्छेहरूमा बढी कामुकता र बढी चाहिँ झैझगडाहरू स्त्रीसँग हुन्छ है। अब यहाँ शुक्र बलवान रहेछन् अनि गुरु र चन्द्रमा यहाँ छन् चतुर्थ भावमा, यहाँ केतु बसेका छन्, चन्द्रमा यहाँको चन्द्रमा त्यहाँ बस्छ, यहाँ केतु यहाँ मङ्गल हो भनेपछि ल अब ठिक छ ल। अब त्यति राम्रो त देखिएन केटाको चाहिँ नि वैवाहिक अवस्थाको कुरा हामीले यसबाट हेर्दाखेरि होइन। अब हामी अगाडि बढेर हेरौँ है त। यसरी यति कुराहरू हेरिसकेपछि दशा हेर्नु पऱ्यो। अब विवाह त गर्नु पऱ्यो, जे जस्तो भए पनि विवाह त गर्नुपर्छ के अरे। अब विवाह गर्नुपर्छ भनेपछि अब हेर्नु पऱ्यो कि अब विवाह गर्नको लागि चाहिँ दशाहरूले दिएको छ कि छैन त भन्दाखेरि अहिलेको डेट के हो त भन्दाखेरि अहिले चाहिँ यो पिरियडमा आउँछ नि त है, 81/6/29 सम्म। कहिलेदेखि भन्दाखेरि यहाँदेखि
79 79 12 25
है 79 12 25 भनेको चाहिँ यो चाहिँ नि 79 सालको चैत 25 यता है 81/6/29 अर्थात् असोजसम्म बुधमा गुरुको दशा चलेको छ।
25।
बुधमा गुरुको दशा भनेपछि शुभ ग्रहको दशा चलिराखेको छ। अनि बुध अब यसको कुण्डलीमा हामीले के हेर्नु पर्यो भने अब बुध र गुरुको चलेको छ भनेपछि अब हामीले लग्न कुण्डलीमा गएर हेर्नु पर्यो कि बुध र गुरुको अवस्था के छ, तिनीहरूले चाहिँ कुन उसको के अरे कुन भावको चाहिँ जिम्मेदारी लिएका छन् भनेर हेर्नु पर्यो है। त्यो हेर्दाखेरि यहाँ हेर्नुहोस् है, बुध र
बुधले
बुध कहाँ छन्?
पराक्रम
बुध चाहिँ नि यहाँ बुध भनेको तेस्रो र पञ्चम, ए के अरे दोस्रो र पञ्चम भावको स्वामी भएर तेस्रो भावमा बसेका छन्। भनेपछि बुधको चाहिँ त्यहाँ जिम्मेदारी के छ भने धन र विद्याको जिम्मेदारी छ है। गएर बसेका छन्, शुक्रसँग बसेका छन् ल। अनि दृष्टि चाहिँ धर्म भावमा छ। गुरुले चाहिँ नि कहाँको जिम्मेदारी लिनुभएको छ भन्दाखेरि गुरुले चाहिँ नि गुरुको अष्टमेश है, अष्टमेश र चाहिँ नि
पेड
आय भावको स्वामी।
आय भावको स्वामी है। भनेपछि त दुःख पीडा परेशानी हैरानी पनि दिने जिम्मेदारी छ है। अर्को कुरा चाहिँ आय आम्दानी दिने पनि छ। अनि अर्को कुरा गुरु भनेको चाहिँ विवाहको कारक ग्रह हो नि त है, चाहे केटा होस् चाहे केटी होस्। त्यो कारणले गर्दाखेरि विवाहको सम्भावना त बन्छ यो बेलामा। तर अब यिनीहरूको डिस्टेन्स कति छ त बुधबाट गुरु है, बुधमा गुरुको चलेको छ नि त होइन, बुधमा गुरुको चलेको छ भनेपछि बुधबाट गुरुको डिस्टेन्स कति छ? 1 2 3 4 5 6 7 8 9 10 है, 10 भनेपछि दसौँ भाव एक्टिभ छ। दसौँ भाव एक्टिभ छ भनेपछि दसौँ भावले त विवाह गराउने होइन, काम दिने हो, अहिले त काम गर्ने बेला छ है, काम गर्ने अवस्था छ भन्ने कुरा त्यो दशालाई देखायो। त्यसपछि हामीले अब त्रिभागीपछि अर्को विंशोत्तरी दशा हेऱ्यौँ। विंशोत्तरी दशामा चाहिँ अहिले के चलिरहेको छ त भन्दाखेरि विंशोत्तरी दशामा चाहिँ यो 2079 माघ 28 गते यता 2082 3 25 सम्म के चलिरहेछ भने बुधमा बुध चलिरहेको छ। बुधमा बुध चलिरहेछ भनेपछि धन र पढाइकै मामिला छ है। अब बुधमा बुध नै चलिरहेछ भनेपछि त ओहो, बुध चाहिँ बुधबाट बुधै भनेपछि त यो यसले चाहिँ विवाहको लागि सपोर्ट गरेन है। बुधमा बुध यसले सपोर्ट गरेन। एउटा मात्रै पोइन्ट आएको थियो गुरुको होइन, विवाहको कारक भएको नाताले मात्रै एउटा सानो कमजोर पोइन्ट त्यति छ। अब योगिनी दशाले कतिको सपोर्ट गर्छ विवाहलाई भन्दा?
बुधै हुँदा सपोर्ट गर्दैन गुरु।
हजुर,
बुधको दशामा बुधै हुँदाखेरि बिहालाई सपोर्ट गरेन है।
यस्तो हो, बुधको चाहिँ नि सम्बन्ध कहीँ कतैबाट चाहिँ नि त्यस्तो सप्तम भावसँग छैन नि त।
छैन हजुर।
अनि त्यो कारणले गर्दा।
गुरु अनि नवंशमा त छ नि त।
हजुर,
नवंशमा त बुधको।
नवांशमा छ, त्यो नवांशमा छ, तर अहिले चाहिँ हामीले ट्याक्कै हेर्दाखेरि शुक्रसँग बसेको छैन, अलिकति साइनो चाहिँ छ है, अलिकति छ शुक्रसँग बसेको कारणले, तर त्यति चाहिँ त्यति बलवान छैन कि। अब त योगिनी दशाले कतिको सपोर्ट गर्छ नि त्यो हेर्नु पऱ्यो है। अब यता मङ्गलाको दशा चलिरहेको अवस्था छ होइन। मङ्गलामा अहिले कसको चलिरहेछ त? ए, मङ्गलामा चलाएको छैन, यता त उसको अर्कै पो चलिरहेछ। हेर्नुहोस् है, 80 6 81 10सम्म, 80 6देखि 81 10 24सम्म के को चलेको छ भने उल्का, सङ्कटामा उल्का, ओहो सङ्कटामा उल्का चले है, सङ्कटामा उल्का है, राहु है, सङ्कटा र उल्का पो चलिरहेको छ त। सङ्कटा
गुरु अनि त्यो सङ्कट उल्का पछि सिद्धा खाने त्यसमा हुन्छ कि बिहा?
त्यसमा सम्भावना भन्छ, तर सङ्कटामा सिधा चल्दाखेरि त फेरि उही हो नि त, केटी मान्छेले आएर ठगेर हिँडिदिन्छ नि त।
त्यो त हो, तर फेरि त्यस्तै उसको फेरि त्यहाँ शुक्र राहु युति छ नि त।
शुक्र राहु युति छ है, त्यो हुनाले विवाह गर्नु हुन सक्छ, तर चाहिँ नि अलिक खुरापाती पर्न सक्छ, गतिलो परिदिनु नपर्ने हुन्छ। अब यो चाहिँ नि कम्बिनेसन छ नि, अब यो उल्का है, अब यहाँ उल्कामा अब यहाँ हेरौँ है त, के छ त अवस्था यता भन्दाखेरि उल्का सङ्कटा, पहिला सङ्कटाको हेर्दाखेरि राहुको अवस्था यहाँ छ, राहु शुक्रसँग छन्, त्यति साइनो हो, तर चाहिँ नि राहु 1 2 3 4 5 राहुको दृष्टि चाहिँ छ है, सप्तम भावमा दृष्टि छ। अनि त्यसपछि उल्का शनि हेरौँ है त, शनि बाह्रौँ भावमा छन्, शनि निचको छन् है, खतम भइहाल्छ नि त। अब यो बेला त गतिलो बेला छैन, अब विवाह गर्ने बेला देखिएको छैन है, विवाह गर्ने अवस्था यो केटाको त देखिएन अहिले होइन।
शनिको कारणले यहाँ दृष्टि दियो होइन सेभेनलाई, त्यसो भएर भएन।
हो हो, अब दृष्टिले मात्रै भन्दा नि के भइदियो भने अब शनिको चाहिँ उल्का भनेको चाहिँ उल्काको स्वामी शनि हुन्, शनिले चाहिँ कहीँ कतैबाट चाहिँ शनि सप्तमेश पनि छैन यसको हेर्नु है, शनि
यदि सप्तम भावमा मिल्ने थियो है हजुर।
मिल्थ्यो त्यो जिम्मेदारी
गुरु अनि त्यो नवमांशबाट त शनि छ नि त, त्यसले केही उसको।
नवांश हो, ठिक छ ठिक छ, नवांशबाट त हो, तर नवांशबाट हेर्ने के हो भने पहिला लग्न कुण्डलीबाट हेरिसकेपछि त्यसलाई थप भेरिफिकेसन गर्नलाई नवांश हेर्ने हो। अब लग्न कुण्डलीमै नमिलिसकेपछि चाहिँ अब त्यतातिर अहिले गइहाल्नु परेन। अब हेरौँ है त, अब नवांश कुण्डली विवाह गरिसकेपछि एक्टिभ हुन्छ। नवांश कुण्डलीमा हामीले खास गरी सप्तम भाव र नवम भाव अनि शुक्रको अवस्था हेर्नुपर्छ है। तर धेरै जसो कुराहरू चाहिँ हामीले लग्न कुण्डली अनि त्यसपछि दशाहरू हेर्नु पर्यो। केटाको दशा त्यति राम्रो देखिएन, सप्तमेश त्यति राम्रो देखिएन, शुक्रको अवस्था पनि त्यति राम्रो देखिएन, गुरुको अवस्था पनि त्यति राम्रो देखिएन, लग्नको अवस्था पनि त्यति राम्रो देखिएन। त्यो हुनाले अब विवाह गर्नु त पर्यो, हरेक मान्छेले विवाह गर्नु त पाउँछ, तर के छ भने त्यति चाहिँ अहिले विवाह गर्न हो राम्रो रहेछ भनेर चाहिँ हेरिहाल्नु पर्ने अवस्था चाहिँ रहन। त्यसपछि अब यसलाई हामीले राशि कुण्डली बनाउनु पर्यो है। अब राशि कुण्डली बनाउने तपाईँ सबैले फटाफट भन्नु, मैले यहाँ चाहिँ हाल्छु है। यो मान्छेको चाहिँ राशि के छ त भन्दाखेरि कुम्भ राशि छ है, कुम्भ राशि छ है। अब कुम्भ राशि भइसकेपछि ल, अब कुम्भ राशिको यो जातक है, कुम्भ राशिको जातक छ। अब कुम्भ राशिको जातकलाई ल अब भन्नुहोस्, अब ग्रहहरू कुन कुन राशिमा पर्छन् ल भन्नु।
लग्नमा चन्द्रमा,
लग्नमा चन्द्रमा, अनि
पराक्रम स्थानमा शनि गुरु,
शनि अनि
गुरु,
गुरु, शनि गुरु, अनि पञ्चममा सूर्य हो नि त, पञ्चममा सूर्य, अनि
पञ्चम सूर्य, छैटौँमा राहु शुक्र बुध,
छैटौँमा राहु,
शुक्र बुध,
शुक्र अनि बुध।
भाग्य भावमा मङ्गल,
सातौँमा
ल भाग्य भावमा
मङ्गल
ल भन्नुहोस् एकैछिन है।
अनि बाह्रौँ भावमा केतु,
ल छैटौँ पछि भन्नु त।
छैटौँ पछाडि नवौँ भावमा मङ्गल, बाह्रौँमा केतु।
ल बिस्तारै, नवममा मङ्गल, नवम भावमा मङ्गल, अनि
बाह्रौँमा केतु।
ल बाह्रमा केतु, बाह्रमा केतु, 1 2 3 4 5 6 7 8 9। ल अब यति भएपछि के भइदियो भने उहाँको राशि, अब राशि कुण्डली बन्यो।
राशि कुण्डली
अब राशि कुण्डली हेर्नुहोस् है, राशि कुण्डलीको अवस्था हेर्नु। ल अब राशि कुण्डलीको अवस्था यहाँ हामीले राशि कुण्डली बनायो नि। ल हेर्नुहोस् है, अब राशि कुण्डलीमाबाट पनि हामीले चाहिँ विचार गर्नु पऱ्यो। राशि कुण्डलीमा पनि हामीले अब विवाहको प्रश्न भइसकेपछि अरू हेर्नु, विवाह भन्ने बित्तिकै अब ठ्याक्क हामीले हेर्नुपर्ने भनेको सप्तम भाव, सप्तमेश अनि केटा भएको हुनाले शुक्र है, यति कुरा चाहिँ मजाले हेर्नुपर्छ है। अब राशि कुण्डलीमा सप्तम भावमा ग्रह छैन, सप्तमेश सूर्य छन्। सूर्य कहाँ गएका छन्? सूर्य चाहिँ यहाँ गएका छन् है, पञ्चम भावमा है, सप्तमेश पञ्चम भावमा। भनेपछि सप्तम पञ्चमको सम्बन्ध हुनु भनेको लभ म्यारेज हुने सम्भावना हो है। एउटा पोइन्ट यहाँ के आयो? लभ म्यारेजको सम्भावना आयो। अब शुक्र हेर्न पर्यो। शुक्रको अवस्था के छ त भन्दाखेरि शुक्र त सबैभन्दा ब्याड प्लेसमेन्ट शुक्रको लागि छैटौँ भाव हो है, रोग ऋण शत्रु है। यो चाहिँ नि यहाँ पनि एउटा नेगेटिभ कम्बिनेसन आयो। अनि त्यसपछि सधैँ नै छ है। अनि त्यसपछि अरू हेरौँ है त, 1 2 3। सप्तमे सूर्यलाई शत्रु ग्रह शनिको दृष्टि, तेस्रो दृष्टि, तेस्रो दृष्टिले के दिन्छ? शनिको तेस्रो दृष्टिले स्ट्रगल दिन्छ, सङ्घर्ष दिन्छ। अनि त्यसपछि अरू के आयो त? सप्तम भावमा दृष्टि हेर्दाखेरि चन्द्रमाको दृष्टि परेको छ।
कुनै दृष्टि छ नि सप्तम भावलाई?
कसको?
चन्द्र र गुरुको छ।
1 2 3 4 5 गुरुको दृष्टि छ है, गुरुको दृष्टि छ, तर गुरुको दृष्टि बलियो छैन।
गुरु।
गुरु आफै निचको शनिसँग छन् र त्यो केन्द्र पनि होइन, त्रिकोण पनि होइन, गुरु उच्चको पनि छैनन्, गुरु स्वगृही पनि छैनन्, गुरु मूल त्रिकोण पनि छैनन्, गुरु केन्द्रमा पनि छैनन्, गुरु त्रिकोणमा पनि छैनन् है। गुरु कमजोर छन्, आफैमा दूषित छन् है। अब शनि निचको शनिसँग बसेका गुरुको दृष्टिले खासै झन् शुभता दिँदैन है।
काम गरे।
चन्द्रमा शनिको राशिमा छन्, चन्द्रमा पनि बलवान छैनन् है। त्यही माथि चन्द्रमा त यो रोग ऋण शत्रु भावको स्वामी भएर त्यहाँ लग्नमा बसेका छन्, यो अवस्था राम्रो होइन है। भनेपछि यहाँ त्यति बलियो अवस्था राशि कुण्डलीमा पनि छैन। त्यसपछि अब हामी अरू हेरौँ है त। मङ्गल गएर बसेका छन् यहाँ शुक्रको राशिमा है।
भाग्य।
मङ्गलको 1 2 3 4 मङ्गलको दृष्टि यहाँ, अनि मङ्गलको दृष्टि यहाँ, मङ्गल शनि मङ्गलले निचको शनिलाई देखे, गुरुलाई पनि देखे। त्यसपछि 7 8, मङ्गलको आठौँ दृष्टि यहाँ। मङ्गल कहाँको मङ्गल यहाँ आएर बस्यो भन्दाखेरि मङ्गलको राशि मेष राशि यहाँ छ, मेष राशि यहाँ अनि है।
परिवर्तन योग
भनेपछि
भएन।
यहाँ चाहिँ
ए भएन भएन, दृष्टिगत
भएन परिवर्तन योग चाहिँ भएन।
भएन। भएन।
परस्पर भयो।
मङ्गलको दृष्टि, मङ्गल चाहिँ नि दशमेश र तृतीयेश भनेपछि मङ्गलले काम चाहिँ गराउँछन् मजासँग, केटालाई पराक्रमी चाहिँ बनाउँछन् है। तर हामीले अहिले यहाँ फोकस भनेको हाम्रो त यहाँ त विवाहमा छ नि त, विवाहको लागि त्यही चाहिँ नि राम्रो अवस्था रहेन। अब त्यसपछि गोचर कुण्डली हेर्नुपर्छ। ल अब गोचर कुण्डली भन्नुहोस् फटाफट, अनि गोचर कुण्डली हामी बनाएर हेर्छौँ है। गोचर कुण्डली, अब गोचर कुण्डलीमा ल हेर्नुहोस् है, गोचर कुण्डलीमा अब तपाईँहरूले चाहिँ फटाफट अब ग्रह भन्नुहोस्। गोचर कुण्डली अब पहिला कुरा त शनि
लग्नमा शनि,
लग्नमा शनि 11।
लग्नमा, ल लग्नमा शनि, सूर्य चाहिँ पञ्चम भावमा, ए होइन छैटौँ भावमा सूर्य।
द्वितीय राहु,
ल सूर्य चाहिँ नि
शुक्र छैटौँ भावमा,
सूर्य र बुध छैटौँ भावमा।
सूर्य बुध शुक्र।
सूर्य बुध, सूर्य बुध शुक्र छैटौँ भावमा हो।
हजुर।
ल
द्वितीय राहु,
द्वितीय राहु।
ल अब द्वितीय भावमा,
सुख स्थानमा मंगल गुरु,
द्वितीय भावमा चाहिँ नि राहु, अनि
मङ्गल।
चतुर्थ मंगल गुरु,
चतुर्थमा मङ्गल होइन,
मङ्गल गुरु पनि छ।
गुरु,
मङ्गल र गुरु,
गुरु।
अष्टम केतु।
अष्टम केतु।
मङ्गल गुरु, अष्टम केतु,
11औँ चन्द्रमा।
अष्टममा केतु, अनि
एकादशमा चन्द्रमा।
ल एकादशमा चन्द्रमा है। भनेपछि 1 2 3 4 5 6 7 8 9। ल अब गोचर कुण्डलीको अवस्था हेरौँ है। ल स्क्रिनमा आयो नि होइन, गोचर कुण्डली, ए आएन, गोचर कुण्डली हेरौँ है। गोचर कुण्डली, ल गोचर कुण्डली तयार भयो है। अब यो गोचर कुण्डलीमा अब हामीले विवाहको प्रश्न छ भनेपछि हामीले अब के हेर्नु पर्यो? ल हरिजी भन्नु त,
सूर्यको अवस्था, सप्तमेशको अवस्था,
सप्तमेश अनि शुक्र, सप्तम भाव सप्तमेश र
शुक्र।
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 शुक्र हेर्दाखेरि यहाँ सप्तमेश सूर्य छन्, सूर्य छैटौँ भावमा गए। यो पनि प्रब्लम हो, यो समस्या छ है। अनि सूर्य गएर चन्द्रमाको राशिमा राम्रो होइन, जलतत्व राशिमा नै राम्रो होइन, यो गडबड भयो है।
निभो निभो आजै उड्दै निभो।
हो, रोग ऋण शत्रु निम्ताउने हो यसले है। त्यसपछि अर्को हेर्नु पऱ्यो शुक्र। शुक्र कहाँ छन् ल भन्नु?
त्यही छन्।
हो,
शुक्र पनि त्यही ऋणमा, ए शत्रु भाव।
शुक्र पनि त्यसैमा हो।
अब शुक्र पनि हेर्नुहोस् है, अब शुक्र पनि छैटौँ भावमा, शुक्र पनि छैटौँ भावमा छन्, रोग ऋण शत्रु निम्ताउने।
रोग।
अब सप्तमेश पनि छैटौँमा, शुक्र पनि छैटौँ भावमा, यो दुइटै नेगेटिभ पर्यो। अब त्यसपछि के हेर्नु पर्यो त? विवाहको लागि गुरु हेर्नु पर्यो, विवाहको कारक गुरु है। गुरुको अवस्था के छ त भन्दाखेरि गुरुको अवस्था ठिक छ, गुरु केन्द्रमा है, केन्द्रमा, तर
धन र भाव स्वामी केन्द्रमा।
शत्रुगृही भनेपछि यो शत्रुगृही। अब दृष्टि हेर्नु पर्यो गुरुको। गुरु यहाँ त्यति नराम्रो अवस्थामा छैनन्, मित्रको सङ्गतमा छन्। अनि त्यसपछि गुरुले शत्रु माने पनि शुक्रले त सम मान्छ नि त, हुनाले गुरु खासै पीडित छैनन् यहाँ, होइन? गुरु खासै पीडित त छैनन्। अब खासै पीडित त छैनन्।
गुरुको अवस्था राम्रो छ, धन र आय भावका स्वामी हुन्, चतुर्थ भाव भावगत रूपमा त सबभन्दा उचित भावमा छन् नि त।
त्यही त हो, हो, राम्रो छ। हो, धनभाव र चाहिँ नि यो आय भावको स्वामी छन्। अब गुरुको अवस्था राम्रो छ। अब गुरुको दृष्टि हेर्नुहोस्, गुरुको 1 2 4 5, गुरुको दृष्टि सप्तम भावमा परेन है, परेन भनेपछि विवाहको लागि योग बनिरहेको अवस्था छैन है।
छैन गुरुको दृष्टि परेन, छैन।
गोचर कुण्डलीमा सप्तम भावमा कुनै ग्रहको दृष्टि भन्दाखेरि शनिको दृष्टि परेको छ है। गोचर कुण्डलीमा के छ त भने लग्नमा शनि छन् है, लग्नमा शनि छन् र लग्नेशै हुन् है, लग्नेशै हुन्। यो बेलामा मान्छेलाई कर्म गराउँछन्। अहिले हामीले हेर्दा नि कस्तो चाहिँ सिनारी आइरहेछ, खालि कर्म गर्ने खालको, पढ्ने खालको नै आइरहेछ नि त। धन कमाउने, पढ्ने, कर्म गर्ने त्यही नै आइरहेको थियो अरू कुण्डलीमा नि। यहाँ पनि के छ भने लग्नमा शनि आएका छन् गोचरमा, काम गर केटा भनिरहेछन् होइन। अब शनिको दृष्टिले विवाहमा खास चाहिँ फाइदा दिन्न, किन दिन्न भनेदेखि यी सप्तमेश होइनन् शनि, शनि सप्तमेश होइनन्। शनि चाहिँ के छन् त भन्दाखेरि यो चाहिँ गोचर कुण्डलीमा यो 12औं भावको स्वामी हुन् र लग्नको स्वामी हुन् होइन। कर्म र न्यायको दाता भएको हुनाले कर्म गर्नमा सफलता दिन्छन् होइन, तर अरू चाहिँ दिँदैनन्। अनि त्यही माथि अर्को कुरा साढे साती लागेको छ। यसको राशि के अरे, राशि हेर्नु त चन्द्रमा, यो कुन राशिको मान्छे थियो?
कुम्भ राशि।
हो, कुम्भ राशि भनेपछि त मध्य साढे साती लागिरहेछ है, मध्य साढे साती।
त्यो चाहिँ कहाँबाट
हजुर,
हेर्न सकिन्छ यहाँ?
अब यहाँ हेर्नु, यहाँ चाहिँ हाम्रो के छ भने नि साढे साती हेर्ने भनेको त्यसको बारेमा हामीले डिटेल अध्ययन गरौँला। तर अहिले के बुझ्नुहोस् भने, अहिले के बुझ्नुहोस् भन्दाखेरि गोचर कुण्डलीमा शनि लग्नमा भएपछि मध्य साढे साती हो, सिधा कुरा है।
ए ए
गोचर कुण्डली बनाउँदाखेरि तपाईँले शनिलाई चाहिँ यहाँ लग्नमा देख्नुभयो भने मध्य साढे साती हो है। अनि त्यसपछि यहाँ देख्नुभयो भनेदेखि आद्य हो, यहाँ देख्नुभयो भने अन्त्य हो है। अब यो मान्छेलाई शनिको साढे साती पनि लागेको रहेछ है, मध्य साढे साती लागेको छ, बडा तनावमा हुन्छ यो अवस्थामा मान्छे है। गोचर कुण्डलीले पनि विवाहको लागि सपोर्ट गरिरहेको छैन, यो कुरो बुझिहाल्नुभयो तपाईँले है।
12मा आद्य गुरु, 12मा मतलब चाहिँ 12th हाउसमा आद्य, फर्स्ट
लग्नमा मध्य, द्वितीयमा अन्त्य है। अनि त्यसपछि अब अगाडि बढौँ है त। अब हामीले बनाउनु पर्यो प्रश्न कुण्डली। ल प्रश्न कुण्डली चाहिँ नि तपाईँहरूले भन्नुहोस् है, प्रश्न कुण्डली कसले बनाउनु भएको छ? ल प्रश्न कुण्डली हाम्रो कुन कहिलेको थियो त प्रश्न कुण्डली हाम्रो?
3 महिना 20 गते।
असार 3।
हो, हाम्रो चाहिँ नि 3 गते है, 3 गते 10 बजेको है, 3 गते 10 बजे, 3 गते 10 बजे कुन लग्न परेको छ त भन्दाखेरि
10।
तुला लग्न गुरु।
तुला।
3 गते तुला लग्न। ल तुला लग्न परेको छ। ल एकैछिन मैले यसलाई तयार गरिहाल्छु। तुला लग्न परेको छ भनेपछि
हरि सर, गोचर कुण्डली तपाईँले 3 गतेकै बनाएको हेरेको हो?
हजुर।
ए, मैले 6 गतेको बनाएकाले बुध चाहिँ तपाईँको उसमा सप्तम भावमा गएर बसेको छ क्या।
ए
ल सबजनाले
त्यही त कहाँ।
सबजनाले चाहिँ नि ध्यान दिएर हेर्नु होला। तपाईँहरूलाई चाहिँ फेरि यहाँ प्रश्न आउँछ पछि है, प्रश्न आउँछ, त्यो हुनाले चाहिँ ध्यान दिएर हेरिहाल्नुहोस् है। अब गोचर कुण्डलीमा, अब गोचर कुण्डली पनि बनाउनु भएको छ, अब किसनजीले र हरिजीले त बनाउनु भएको छ होइन?
मैले 6 गतेको बनाएको छु गुरुदेव गोचर कुण्डली, त्यो भएर मेरो बुध चाहिँ सप्तम भावमा परेको छ।
ए ल अब हेर्नुहोस्, अब चाहिँ के हेर्नु पर्यो भने 3 गते 10 बजेको हाम्रो चाहिँ यो प्रश्न है, हाम्रो प्रश्न होमवर्क 3 गते 10 बजेको छ है। लग्न क्लियर भयो, अब ग्रह हाल्नु पर्यो। ल ग्रह भन्नुहोस् है, 3 गते
चन्द्रमा मैले नवम पराक्रम भावमा धनुमा लगाए गुरु, यो बिगारे कि भन्ने।
ल अब
चन्द्रमा द्वितीय भावमा।
चन्द्रमा हेरौँ है त। चन्द्रमा चाहिँ हामीले यता चाहिँ त्यो पञ्चाङ्गकै पान्नाबाट हेऱ्यो भने करेक्ट आउँछ है। पञ्चाङ्गकै पान्नाबाट हामीले हेर्नु पर्यो। श्रावण महिनाको 3 गते, श्रावण महिनाको 3 गते यो बिहिबार ज्येष्ठा नक्षत्र, अनि त्यसपछि 2:15 सम्म
राति 2 बजेर 15 मिनटसम्म वृश्चिकमा थिए, 2 बजेर 16 मिनट पछाडि धनुमा गए कि भन्ने आशंका।
हो हो भनेपछि वृश्चिक राशिमा हो चन्द्रमा है। चन्द्रमा वृश्चिक राशिमा छन् है।
छन् नै गुरु।
चन्द्रमा वृश्चिक राशिमा भयो नि त त्यो दिन।
होइन, 2 बजेर 15 मिनटसम्म बिहानको मात्रै रहेनन् र?
बिहान भनेको चाहिँ त्यो पुरा दिनभरि कटेर राति कटेर चाहिँ बिहान हो नि त।
ए
सूर्योदय नहुँदैछन् बिहान मानिँदैन।
हो। अब त्यसपछि 3 गते, 3 गते हेर्नु, 3 गते तपाईँले यता गएर सूर्योदयकालिक दैनिक स्पष्ट ग्रह सारिणी राश्यादिमा हेर्नुभयो भने पेज नम्बर 56 मा हिमाल पञ्चाङ्ग, त्यहाँ पनि के लेखाएको छ? चन्द्रमा 7 लेखाएको छ, 7 लेखाएको छ, 7 भनेको 8 है।
वृश्चिकमै छन्। वृश्चिकमा छन्।
अब सूर्य त क्लियर छ, सूर्य त अझ नै अब साउन महिना भइसकेपछि सूर्य त कर्कट राशिमा, सूर्य कर्कट राशिमा। त्यसपछि
मङ्गल वृषमा।
मङ्गल केमा परे?
वृषमा।
वृषमा।
ल मङ्गल अष्टम भावमा।
गुरु पनि अष्टम भावमै हो सर।
बुध
ल
बुध दशममा।
ल त्यसपछि अरू ग्रह भन्नु।
बुध दशममा सूर्यसँग।
शुक्र
ल बुध,
शुक्र पनि दशम भावमै हो सर।
बुध, ल बुध दशम भावमा। अनि अर्को ग्रह भन्नु।
शनि 11औं।
दशममा सूर्य,
शनि, शनि चाहिँ नि पञ्चम भावमा, शनि पञ्चम भावमा। त्यसपछि राहु छैटौँ,
राहु छैटौं। राहु छैटौं।
छैटौँमा।
राहु छैटौँ भावमा। त्यसपछि केतु बाह्रौँ भावमा,
केतु 12।
केतु छैटौँ भावमा। भनेपछि अब हेरौँ, 1 2 3 4 5 6 7 8, कुन ग्रह?
गुरु
एउटा ग्रह पुगेन
गुरु छुट्यो सर, बृहस्पति।
अनि गुरु भइसक्यो। शुक्र,
शुक्र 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 पराक्रममा, दशम भावमा, कर्म भावमा,
शुक्र शुक्र दशम भावमा।
हो शुक्र,
कर्म।
शुक्र सबभन्दा चाहिँ नि महत्त्वपूर्ण ग्रह नै यहाँ धन्नै छुटिरह्यो। ल अब हेर्नु, यो प्रश्न कुण्डली तयार भयो है। अब यो प्रश्न कुण्डली तयार भएको छ। प्रश्न कुण्डलीबाट हेरौँ है। प्रश्न कुण्डलीले चाहिँ के चाहिँ सङ्केत दिन्छ त भन्दाखेरि ल कसकोबाट हल्ला आइरहेको छ म्युट गर्नुहोस्, हल्ला नआउनु चाहिँ बोल्नुहोस्। अब हेर्नुहोस्, प्रश्न कुण्डलीलाईमा चाहिँ के देख्नुहुन्छ ल त नि, ल हरिजीले भन्नु ल, बिहा होला त यो केटाको अहिले?
लग्नेशको अवस्था कर्म भावमा गएर कर्मसँग जोडियो।
पैसा कमाउनुहुन्छ।
शत्रु गृही हिसाबले जल तत्त्वमा आएर बसे शुक्र, त्यसमा युति बुध र सूर्य पनि छन् र अब सप्तमेश अष्टम भाव अब यो हानि नोक्सानीमै गयो गुरु। सप्तमेशलाई दृष्टिगत रूपमा शनिको तेस्रो दृष्टि,
शनिको सप्तम भावमा शनिको दृष्टि।
दृष्टि।
ल अब हेर्नुहोस्, तपाईँले भने एकदम सही छ है। सप्तमेश अष्टम भावमा यो राम्रो भएन, शनिको तेस्रो दृष्टि यो पनि राम्रो भएन, सप्तम भाव कर्तरी,
हजुर
कर्तरी यहाँ चाहिँ के भइरहेछ, पाप कर्तरी।
पाप कर्तरी राहु मङ्गलको चेपमा
अहिले त कहाँ बिहा हुन दिन्छ त नि, अब बिहा हुन दिन्न नि त, यहाँ त सेकिदियो है।
गुरु एउटा गल्ती भएन, 7बाट 9 भयो नि हाम्रो यो कुण्डलीमा, 7बाट 8 9 10 हुन पर्ने, मैले गल्ती देखेँ कसो हो?
7बाट के?
7बाट 8 9।
हो गुरु, त्यहाँ
लेखाइ गल्ती भयो, मात्रै लेखाइ गल्ती छ।
7 8 9 10 हुनुपर्ने गुरु।
ए 7 8 हो, त्यो चाहिँ नम्बर छ नि है। ल भन्नुहोस् है।
नम्बर गल्ती मात्रै छ, त्यो राशि गल्ती छ, अरू सब ठिक छ।
हजुर।
राशि
ठिक छ
प प प पद्माजीको म्याथको भएर खालि अङ्कहरू एकदम आँखा जानुपर्छ।
होइन त्यो नि, त्यो त्यसले गल्ती भयो कि भन्ने लागेर।
ठिक छ ठिक छ।
उहाँको
उहाँको बुध राम्रो भएर होला गुरु, होइन र?
आज उहाँको राहु एक्टिभेट छ।
हो, प्रश्न कुण्डली 7 पछि यहाँ 8 हुनुपर्ने, यहाँ चाहिँ नि यो 9 भएछ। ल ल यहाँ यसलाई 8 9 7 8 9, यहाँ 7 9 पनि आउँछ, अनि यहाँ 10, यहाँ 9, 7 8 9 10 11 12 1 2 3 4 5 6। ल
पदम सरकैबाट हल्ला आउँछ है धेरै।
ल अब कुण्डली यहाँ है। ल हेर्नुहोस्, ल अब हेरौँ है त, यो कुण्डलीमा चाहिँ के भइरहेछ त अब चाहिँ यहाँ अवस्था।
गुरु चन्द्रमा धन स्थानमा हुन्।
हजुर। ए अब त्यो पनि फेरि यहाँ भन्नुहोस् है। भनेपछि यहाँ अब यहाँ अरू परिवर्तन गर्नुपर्ने छ अझै। यहाँ राशि परिवर्तन भएपछि यहाँ अरू कुराहरू पनि केही फेरबदल हुन्छन्। अब यसलाई के गर्नु पर्यो भने चन्द्रमा चाहिँ नि धनस्थानमा गए, त्यसपछि शनि यहाँ ठिक छन्, राहु ठिक छन्, मङ्गल र गुरु वृष राशिमा होइन, अनि यो पनि ठिक छन्, केतु ठिक छन्।
सबै ठिक छ गुरुदेवहरू, त्यही मात्रै हो।
अरू ग्रह त यथास्थानमै छन् होला ल है।
त्यो चन्द्रमा लेख्न बिर्सेको हो त्यो मेरो त।
ल बुध शुक्र अनि शनि राहु मङ्गल गुरु केतु। ल अब हेरौँ है त। ल प्रश्न कुण्डली आयो। मङ्गल गुरु पनि ठिक छन्, राहु पनि ठिक छन्, शनि पनि ठिक छन्। ल त्यसपछि शुक्र पनि ठिक छन्, सूर्य पनि ठिक, ठिक छ। ल ल हरिजी।
हजुर।
ल अब अब हेर्नुहोस् है, यहाँ के छ त भन्दाखेरि यो मान्छेको विवाह हुने विषयमा मङ्गल अष्टममा है, अनि त्यसपछि अर्को के भइदियो,
शुक्र परा
शुक्र चाहिँ नि यहाँ छन् है। शुक्रको अवस्था के छ त? शुक्र चाहिँ नि चन्द्रमाको घरमा बसेको छन्।
चन्द्रमा
अब दृष्टि हेर्दाखेरि शनिको दृष्टि पर्यो है।
सूर्य र
शनिको तेस्रो दृष्टिले सङ्घर्ष गराउने भयो है, डिले पनि गराउने भयो। त्यसपछि गएर शनिको चाहिँ विवाह गराउनेमा खासै त्यस्तो जिम्मेदारी केही छैन। शनिको दृष्टिले यहाँ फाइदा गरेन। मङ्गल यहाँ गए। त्यसपछि गएर अर्को कुरा के छ भने अब गुरुको अवस्था पनि राम्रो रहेन है। गुरुको पनि सप्तम भावसँग सप्तमीसँग सम्बन्ध भए पनि अष्टम भावमा भइदियो त उनीहरूले यसले दिक्कत समस्या नै दिन्छ है, यसले राम्रो गरेन है। शुक्र
राशिगत रूपमा पनि छैटौँदेखि आयो नि गुरु।
हो, राशिगत रूपमा पनि राम्रो आएन है। शुक्र चाहिँ नि शुक्र अष्टमेश छन्। अब यसमा
चन्द्रमालाई के मात्रै दोष लाग्यो?
एउटा कुरा यसमा के छ भने लग्नेश र कर्मेशको सम्बन्ध छ कि छैन प्रश्न कुण्डलीमा हामीले त्यो हेर्नुपर्छ। लग्नेश र कर्मेशको सम्बन्ध यहाँ चन्द्रमा र शुक्रको सम्बन्ध छ कि छैन त? चन्द्रमा र शुक्रको सम्बन्ध छ है। भनेपछि चाहिँ हो, यसको चाहिँ नि लग्नेश गएर कर्म भावमा बसेका छन्। ल, त्यो सम्बन्ध चाहिँ छ। यो काम हुने सम्भावना चाहिँ हो, तर के छ भने अहिलेसम्मका चाहिँ नि अगाडिका चाहिँ लग्न कुण्डली, नवांश कुण्डली, गोचर कुण्डली, यी सबै कुण्डलीहरूबाट चाहिँ नि त्यति राम्रो चाहिँ आएको थिएन है, त्यति राम्रो आएको थिएन। त्यो कारणले गर्दाखेरि यहाँ त्यति राम्रो भएन। तर यसमा चाहिँ के छ भने यो लग्नेश कर्म भावमा आएको छ नि, यसको प्रश्न कुण्डलीको चाहिँ तपाईँहरूले स्टडी गरिरहँदा यो के बुझ्नुपर्छ भने लग्नेश कर्म भावमा आएर बसेको छ भने काम बन्छ भन्ने कुरा हो कि, काम बन्छ। लग्नेश र कर्मेशको सम्बन्ध भयो भने भन्ने कुरामा चाहिँ अब यो लग्नेश चाहिँ नि आएर यहाँ बसेका छन् यो चाहिँ नि कर्म भावमा, त्यो पोजिटिभ हो। तर चाहिँ यो चाहिँ नि लग्नेश शुक्र र कर्मेश चन्द्रमा को युति अथवा दृष्टि भइदिएको भए अझै बेटर हुन्थ्यो, त्यो बेटर हुन सकेन। काम बन्छ भन्ने कुरा त यसले देखायो, तर विवाह सम्बन्धी कुरा भएको हुनाले सप्तम भाव अवस्था राम्रो रहेन है। त्यो कारणले गर्दाखेरि विवाह सम्बन्धी प्रश्नमा यहाँ पोजिटिभ रिजल्ट छैन, एउटा कुरा। अर्को कुरा प्रश्न कुण्डली हेरिरहँदाखेरि हामीले विचार गर्नुपर्ने कुराहरू के छ त भन्दाखेरि अर्को कुरा के हेर्नु पर्यो भने चन्द्र बल हेर्नुपर्छ। चन्द्रमाको बल छैन, चन्द्रमा कर्म भावको स्वामी, कर्मेशको चाहिँ पावरै छैन, निचको छन्। कुरो बुझ्नुभयो नि, निचको छन् नि त, वृश्चिक राशिमा छन् चन्द्रमा।
केमद्रुम दोष पनि छ गुरु।
केमद्रुम दोष पनि छ होइन। तर अब हामीले प्रश्न कुण्डली हेरिरहँदाखेरि त के भइदियो भन्दाखेरि चन्द्र बल त हेर्नै पर्छ, कर्मेशको बल हेर्नै पर्छ। कर्मेश निचको चन्द्रमा निचको भएपछि राम्रो अवस्था रहेन। त्यसपछि यसले नि चाहिँ प्रश्न कुण्डलीले पनि दिएन है। अनि अर्को हेरौँ है त, अर्को हेर्दाखेरि के छ भने चन्द्रमा र गुरुको सम्बन्ध त थियो, तर अष्टम भावसँग र चाहिँ निचको चन्द्रमा, त्यसलाई कुनै फाइदा छैन है, यसलाई फाइदा छैन। 1 2 3 4 5, ओहो 1 2 3 4 5, राहुको दृष्टि परिरहेछ त, राहुको दृष्टि शुक्रलाई परिरहेछ है, राम्रो अवस्था छैन। भनेपछि यसरी हामीले यो के के कुरा हेरियो हामीले हेर्नुहोस्, हामीले कुनै पनि केटाको अथवा केटीको जुन प्रस्तावित व्यक्ति हुन्छ त्यो व्यक्तिको जन्म कुण्डली होइन त अझ त्योभन्दा अगाडि टिपोट अनि त्यसपछि टिपोटपछि त्यसको लग्न कुण्डली, नवांश कुण्डली, राशि कुण्डली, गोचर कुण्डली, प्रश्न कुण्डली यति हेरियो। यति हेर्दाखेरि विवाहको लागि स्ट्रङ कम्बिनेसन चाहिँ आएन, बुझ्नुभयो नि। बलियो अवस्था कुनै पनि ठाउँमा आएन कि शुद्ध रूपमा कि सप्तम भावमा गुरुको दृष्टि पर्नु पर्छ बलियो गुरुको, कि चाहिँ नि शुक्रको चाहिँ नि सम्बन्ध सप्तम भावसँग पर्नु पर्यो होइन, त्यो अवस्था चाहिँ नि देखिएन है। त्यसो भएपछि केटाको चाहिँ विवाह हुने सम्भावना अथवा राइट टाइमिङ यो देखिएन है। अब हामी केटीको आकलन गर्ने अब है। अब हामीले केटीको हेर्छौँ, केटीको कुण्डली हेरौँ है त। अब केटीको कुण्डली हेर्दाखेरि केटीको के छ त अवस्था भनेर हेर्नु पर्यो। सबैजनाले ध्यान दिइरहनुहोस् है। यहाँ केटीको कुण्डली आयो, केटीको कुण्डली हेर्नुहोस् है। केटीको कुण्डली सर्प योनिको छ है। अब त्योभन्दा पहिला अगाडिदेखि नै हेरौँ है त। अब अगाडिदेखि नै हेरौँ केटीको होइन, आदित्यादि ग्रह सर्वे नक्षत्र सरासय दीर्घमायु प्रयच्छन्तु यसै जन्म पत्रिका। किनभने यो रियल कुण्डली हो क्या है, काल्पनिक कुण्डली होइन। अब यो चाहिँ नि हामीले के भन्छौँ भन्दाखेरि यो भनेको चाहिँ नि सूर्य आदि नवग्रहहरूले र सबै नक्षत्रहरूले र सबै चाहिँ नि चाहिँ यो जसको चाहिँ जन्मपत्रिका हो त्यसलाई चाहिँ नि रक्षा गरून् र दीर्घायु बनाउन् भनेर चाहिँ नि यो प्रार्थना गरिन्छ। त्यसपछि श्री गणेशाय नमः भनिन्छ है। त्यसपछि आफ्नो इष्ट देवता सम्झेर अब यसको चाहिँ नि अध्ययन सुरु गर्ने हो है। अब यसमा चाहिँ के छ भने श्री शाक्य 1923 विक्रम सम्वत 2058 साल 2001 साल सूर्य उत्तर होइन ग्रीष्म ऋतुको, केटी पनि ग्रीष्म ऋतुको छ, उत्तरायण नै छ, सेम छ। चन्द्रमानेन अषाढ मासे कृष्ण पक्ष है, ठिक छ। बुध बासरे रोहिणी नक्षत्रमा जन्म भएको रहेछ। अब त्यसपछि शकुनीकरणमा जन्म भएको छ। सौरमानेन अषाढ मासे अषाढ महिनाको 6 गते जुन 20 तारिक बुधबार जन्म भयो। अब यसको चाहिँ के छ भने कर्कट लग्न मीन नवांश वृष राशि पर्यो है। अनि रोहिणी नक्षत्रको तेस्रो पाउ को बीबाट नाम आउने भयो। सर्पयोनि अन्त्यनाडी नरगण मृग वर्ग वैश्य वर्ण गौ आसन शिव है। अब सबभन्दा पहिला हामीले के हेर्नु पर्यो त भन्दाखेरि यो केटीको पहिला हामीले के हेरौँ त भन्दाखेरि राशिबाट सुरु गरौँ। राशि वृष राशि पर्यो है। राशि त्यो केटाको राशि के थियो भन्दाखेरि केटाको राशि के थियो? कुम्भ राशि होइन?
कुम्भ राशि हो।
कुम्भ राशि, कुम्भ राशिको स्वामी शुक्र अनि वृष राशिको शुक्र, यो मित्र पर्छन्, ठिक छ। राशि स्वामीको मित्रता छ। त्यसपछि हामीले के गर्ने, नक्षत्र, यो रोहिणी नक्षत्र। केटा कुन नक्षत्र थियो?
पूर्व भाद्रा।
पूर्व भाद्रा थियो है। अब नक्षत्र स्वामी, नक्षत्र स्वामी हेर्दाखेरि पूर्व भाद्रा थियो है। पूर्व भाद्राको चाहिँ नि शनि भन्नुहोस् है। अब पूर्व भाद्राको चाहिँ गुरु, पूर्व भाद्राको चाहिँ नि गुरु थिए र यो चाहिँ नि रोहिणी नक्षत्र छ है, रोहिणीको चन्द्रमा है। भनेपछि त यो पनि मित्रता आयो है, मित्रता आयो, तर एउटै आएको छैन है। दुईटाको सेम राशि स्वामी अथवा नक्षत्र स्वामी एउटै भइदिएदेखि अरू दोष भयो भने बिहा गर्न मिल्थ्यो, एउटै होइनन्, मित्र मात्रै हुन् है। यति बुझ्नुहोस् है। यो चाहिँ नि रोहिणी नक्षत्रको स्वामी चन्द्रमा र यो चाहिँ नि पूर्व भाद्राको चाहिँ नि गुरु। अनि त्यसपछि अरू के आइदिएको छ भन्दाखेरि योनि, केटाको योनि के थियो? कुन
योनि केटाको सिंह योनि, केटीको सर्प।
त्यो समस्या भएन, सर्प र सिंहमा समस्या भएन। नाडी के थियो केटाको?
केटाको आद्य, केटीको अन्त्य।
ल यो पनि मिल्यो है। अनि गण के थियो केटाको?
दुईजनै नर नर।
त्यो पनि मिल्यो। अनि वर्ग?
सर्प मृग।
सर्प मृग है, त्यो पनि मिल्यो ल। अनि वर्ण यो वैश्य रहेछ, त्यो शूद्र थियो है।
वैश्य केटी, केटो शूद्र।
भनेपछि यो चाहिँ नि एउटा अलिकति नमिलेको यो भयो, तर यसलाई खासै ठुलो समस्या हुँदैन है, किनभने केटी वैश्य हो, केटी विप्र भइदिएको भएदेखि हुन्थेन होइन।
अलिकति बेमेल हजुर।
यो ठिकै छ, यसलाई मान्न मिल्यो है। ठिक छ, यहाँसम्म ठिक छ है। अब अगाडि बढौँ, अब अगाडि बढेर हेरौँ है त। अगाडि बढेर हेर्दाखेरि चाहिँ यहाँ के छ त भनेदेखि केटीको चाहिँ नि, केटीको यो कुण्डली हेरौँ है त। केटीको कुण्डली हेर्दाखेरि यो लग्न कर्कट लग्न, केटा के लग्न थियो? वृष लग्न है।
केटा वृष लग्न, केटी कर्कट लग्न।
ल ठिक छ, वृष लग्न, यो चाहिँ नि यो चाहिँ कर्कट लग्न, ठिकै छ, यसमा समस्या भएन। यसमा चाहिँ के रहेछ भने शुक्र यहीँ रहेछ भनेपछि त केटी त बडा नक्कली केटी हुनुपर्छ यो चाहिँ बडा है। अनि केटी चाहिँ बडा नक्कली, कपडा दिनमा दुई चार पटक पनि कपडा फेर्ने खालको केटी परिन् है। अनि त्यसपछि गएर यो केटीको त चाहिँ छिटै बिहा गर्नुपर्छ है। अनि त्यसपछि केटीको चाहिँ अब हामीले अब लग्नेश हेरौँ है त। लग्नेश चाहिँ नि गएर यहाँ त विषय बनाएर बसेका रहेछन् है। यहाँ
लग्ने विषयोग छ गुरु।
विषयोग छ भनेपछि त अब केटी चाहिँ नि पहिला त बडा स्टाइलिस नक्कली पनि पर्यो है, तर चाहिँ यहाँ विषयोग पऱ्यो, मानसिक अवस्था चाहिँ त बडा चिन्तित हुने भयो फेरि है। त्यसपछि गएर सप्तमेश शनि, सप्तमेश र लग्नेशको युति परेको छ, त्यो पनि सुख भावमा भनेपछि त फेरि यहाँ अर्को पोजिटिभ आइदियो के है, पोजिटिभ आइदियो नि त, बडा गजबको चाहिँ कम्बिनेसन आयो त यहाँ त है। ट्याक्क लाएर लग्नेश अनि सप्तमेश मिलेर बसे त यहाँ त है। सप्तमेश उच्चको छन् अनि लग्नेशसँग गएर चाहिँ मित्रता बनाएर केन्द्रमा बसेका छन्, ठिक छ यो त है। त्यहाँ विषय भए पनि यहाँ चाहिँ यहाँ म्यानेजमेन्ट भइहाल्यो, यहाँ त व्यवस्थापन भइहाल्यो। त्यसपछि हुन त यहाँ अष्टमेश पनि हुन्छ नि, फेरि मारक पनि हुन्छ नि, गर्दाखेरि मानसिक रूपमा तनाव त हुन्छ यिनीहरूको, तर विवाह त शनिले नै गराउने हुन् यसको। अनि तर वैवाहिक जीवन त्यस्तो चाहिँ नि त्यति नराम्रो भन्न मिलेन अब है। अब केटीको त गुरु हेर्नु पऱ्यो, गुरु चाहिँ नि त्रिकोणमा छन्, गुरु त्रिकोणमा छन्, गुरु ओहो त्रिकोणको मालिक त्रिकोणमा, गजब छ। अब गुरु र सप्तम भावमा कुनै ग्रहको चाहिँ हस्तक्षेप दृष्टि हेर्नुहोस् है, त्यो हेर्नुहोस् है। अब चाहिँ नि यहाँ हेर्दाखेरि सप्तम भावमा शुक्रको दृष्टि छ, एउटा शुभ दृष्टि परेको छ, अनि गुरुको दृष्टि परेको छैन। अनि अरू ग्रहको दृष्टि के त मङ्गल, खै मङ्गलको यहाँ दृष्टि पर्यो 7 छैन, 1 2 3 4 छैन।
छैन गुरु, छैन।
अब राहुको छैन भनेपछि त ठिक छ त। सप्तम भावमा शुभ ग्रहको दृष्टि छ, सप्तममा सूर्यको छ, ठिक छ त, राम्रो छ। अनि त्यसपछि गएर अब केटीको गुरुलाई दृष्टिको कसको छ त भन्दाखेरि गुरुलाई दृष्टि परेको छ एउटा मङ्गलको, अर्को बुधको है। मङ्गल त ठिक छ, मङ्गल मित्र नै भइहाले,
मङ्गलले आफ्नै घरलाई दृष्टि दिए, राम्रो गरे।
राम्रो गरे।
शनिको दृष्टि छ सर सप्तम यसमा, तेस्रो दृष्टि।
शनिको तेस्रो दृष्टि त यहाँ आयो नि त छैटौँ भावमा है।
ए हो, परेन।
अनि यहाँ हेर्नुहोस् है, बुधको दृष्टि, ए बुध र गुरुको परस्पर दृष्टि छ, यो त राम्रो कुरा हो, विद्वान हुन्छ, बुद्धिजीवी हुन्छ, त्यो ठिक छ। अनि मङ्गलको दृष्टि छ, मङ्गलको दृष्टि पनि ठिक छ, मित्र परे भनेपछि त त्रिकोणको मालिक, त्रिकोणमा गुरु त बडा सही छन् त, राम्रो छन्। अनि त्यसपछि शनि र केतुले चाहिँ कर्तरी पारेका छन् गुरुलाई है। तर केतु चाहिँ केतु उच्चको छन्, गुरुकै राशिमा छन् भनेपछि त के कर्तरी पार्ने कुरो भएन त्यहाँ।
गुरुकै राशिमा छन्, परेन होला है गुरु?
अनि परेन, भङ्ग भयो कि। अनि त्यसपछि राहु पनि उच्चको छन् भनेपछि त यहाँ समस्या भनेको यिनको यहाँ परेको छ, यहाँ समस्या परेको छ, यहाँ समस्या परेको छ है।
भङ्ग भयो। आत्मामा
यहाँ सूर्य ग्रहण पऱ्यो कि बाह्रौँ भावमा,
धन स्थानलाई सूर्यग्रहण,
धन स्थानको चाहिँ गएर बाहिर गएर बस्यो, धननाश गराउने। अनि त्यसपछि त्यहाँ राहु गएर बस्थ्यो उच्चको भएर सूर्य पीडित, धनभाव पीडित, धनको समस्या आउने भयो है।
गुरु अनि
अब राशिको विदेश गयो भने त ठिक छ, विदेश गयो भने त राहु पनि ब्यालेन्स हुन्छ अनि त्यो धन पनि कमिन्छ ल, त्यो विदेश गयो भने ठिक छ।
विदेशमा गयो भने त राम्रो हुन्छ होला नि होइन र?
अब हामीले विवाहको कुरा हेर्दाखेरि चाहिँ नि यो केटीको चाहिँ कम्पेरिटिभली वैवाहिक जीवन राम्रो छ है, नराम्रो छैन। अनि त्यसपछि नवांश हेरौँ, नवांश हेर्दाखेरि नवांशमा यहाँ शुक्र बसेका छन्, गजब छ त नि। यहाँ लग्नमा यहाँ विवाह त शुक्रले गजब बनाउने हो, छिटै बिहा दिनुपर्छ यो केटीलाई त, ल राम्रो छ त। अनि त्यसपछि सप्तमै शनि, ओहो शनि फेरि यहाँ गएर बसेका छन् ल, यहाँ सूर्यसँग बसेका रहेछन्, यो अलिकति दोष भए पनि ठिकै छ, यस्तो ठुलो भएन। भाग्य भाव हेर्नु पऱ्यो अर्को, गुरु कहाँ छन् नवांशमा? गुरु कहाँ छन् ल, गुरु खोज्न, गुरु
गुरु सुख स्थानमा।
गुरु सुख स्थान।
ए गुरु चाण्डाल परेछ नि त यहाँ त, गुरु चाण्डाल परेछ, समस्या त्यहाँ पो आएको 1 2 3 4 5।
तर गुरु त्यहाँ राहु त राम्रै दिन्छ होला नि राहुले।
शुक्रको राशिमा बसेका छन् शत्रुगृही राहु, राहुसँग परे गुरु चाण्डाल योग भएर बसे, तर त्रिकोणेशसँग गएर बसे, शुक्र पनि त्यहाँ गएर बसे, त्रिकोणमै बसिरहेका छन्, तर त्यहाँनिर सूर्य र मङ्गल कर्तरीमा नै परेका छन् भनेपछि त यहाँ त कर्तरी पऱ्यो नि त, यहाँ त कर्तरी पऱ्यो है। नवमेश कर्तरी, नवमेश कर्तरी, नवमेश कर्तरी, यहाँ चाहिँ सप्तम भावको अवस्था त सप्तमेश पनि कर्तरी भनेपछि त्यहाँ यसको त बिहा गरेपछि समस्या आउने रहेछ, बिहा नगर्दा त ठिकै थियो, बिहा गरेपछि समस्या आउने रहेछ। शुक्र कहाँको शुक्र, यहाँको शुक्र आएको नि त, शुक्रसँग शुक्र त्यहाँ भए, अनि शनि त्यहाँ परे, सूर्यसँग परे, मङ्गल कहाँ? मङ्गल
मङ्गल र शुक्रको त पञ्चम नवम सम्बन्ध छ गुरु।
कसको?
मङ्गल शुक्र।
मङ्गल शुक्र 1 2 3 4 5, मङ्गल र शुक्रको
अब गुरु र चन्द्रमाको नि पञ्चम नवम सम्बन्ध चाहिँ छ, तर त्यति प्रबल काम नगरेर
हो, त्यो अशुभ भावमा पर्यो। अनि भनेपछि मङ्गल र शुक्रको चाहिँ नि पर्यो।
पर्यो।
अब त्यसपछि अब ठिक छ ल, अब अरू कुराहरू हेरौँ है त। यिनको गुरु हेरौँ है त, गुरुको अवस्था यहाँ ठिक छ यहाँ।
शुक्रलाई तेस्रो दृष्टि पनि छ।
अब यहाँबाट गुरुलाई कतिको पावर हुन्छ भन्ने कुरा हेर्नु पऱ्यो कि गुरु षष्ठेश गुरु गएर बसेछन् यहाँ। गुरु चाहिँ भाग्यभावको स्वामी हुन् है, भाग्यभावको स्वामी यहाँ कर्तरीमा परेको छ। अनि भाग्यभावमा दृष्टि, भाग्यभावमा शुक्र अनि
पुगेन, दृष्टि पुगेन गुरु।
मङ्गलको दृष्टि परेको रहेछ एउटा होइन, 1 2 3 4 यहाँ मङ्गलको दृष्टि पऱ्यो। अनि त्यसपछि गएर चाहिँ मङ्गलको 7 8 मङ्गल केतुको भनेपछि केटीको नवांश कुण्डली राम्रो रहेनछ है। अब त्यसपछि चन्द्रमा राहुको नक्षत्रमा, अनि त्यसपछि मङ्गल अस्त, केटीको मङ्गल अस्त रहेछन् है, केटीको मङ्गल अस्त छन्। मङ्गल कहाँ थिए? मङ्गल यहाँ थिए, मङ्गल यहाँ अस्त छन्। केटीको मङ्गल अस्त छन्। केटीलाई त बडा केटीलाई त यो पो समस्या भयो त। अनि बुध मार्ग चाहिँ बक्री, गुरु बक्री रहेछन्। ओ गुरु बक्री छन्, यो चाहिँ समस्या आयो त फेरि। गुरु बक्री छन्, मार्गोदय शनि पनि बक्री छन्। शनि कहाँ? शनि बक्री, शनि मित्र गृह भएर बक्री, समस्या यहाँ पो पार्ने भयो त नि। शनि ए सप्तमेश बक्री, ल सप्तमेश बक्री, पञ्चममा बसेको ग्रह बक्री, यसले चाहिँ नि समस्या निम्त्याउँछ ल है, यसले समस्या निम्त्याउँछ।
यसले के के कस्ता कस्ता प्रब्लम आउँछन् गुरु?
ल अब हामी यो प्रब्लमतिर एकछिन छलफल गरौँ। अब हेर्नुहोस् है, जब ल भिडियो अन गर्नुहोस् ल अनिताजी, जनार्दनजी, ल
गुरु
यो
हजुर ल भन्नुहोस्, सुवासनाजी भन्नुहोस् ल।
जस्तै अब केटाको लग्न कुण्डली त्यति राम्रो नभए पनि नवांश त राम्रो थियो होइन गुरु? अनि केटीको अब लग्न राम्रो भए पनि नवांश नराम्रो थियो। अनि बिहा गऱ्यो भने दुइटैको ब्यालेन्स भएर 50-50 हुन्छ कि के हो गुरु?
अब यस्तो छ, यसमा केटाको हामीले सरस्वती हेर्दाखेरि नवांश चाहिँ कम्पेरिटिभली राम्रो भए पनि अरू धेरै कुराहरूमा त्यति राम्रो अवस्था थिएन है। अब केटीको चाहिँ लग्न कुण्डली मात्रै सरस्वती हेर्दा राम्रो देखिए पनि सप्तमेश बक्री अनि त्यसपछि गुरु पनि बक्री भइसकेपछि यो पनि समस्या आयो है। अब बक्री ग्रहले के कस्तो चाहिँ प्रभाव पार्छन् भन्ने कुरा अध्ययन गर्नु। बक्री ग्रह भनेको शक्तिशाली हुन्छ, पहिलो कुरा भन्नुहोस्। बक्री ग्रह भनेको चाहिँ नि उल्टो गति हो, प्रतिगमन हो है। अनिताजी सुत्नुभयो कि? अनि बक्री ग्रह भनेको उल्टो गति चलेका हुन्छन् है, र उल्टो गति चलेका ग्रहहरू पृथ्वीबाट नजिक हुन्छन् र तिनीहरू बलवान हुन्छन् है, यो कुरा भन्नुहोस्। र बक्री ग्रहहरू हुनु भनेको बलियो हुनु चाहिँ हो, तर चाहिँ के हुन्छ भने अप्स एन्ड डाउन दिन्छन्, टुप्पामा पुर्याएर छोडिदिन्छन् बक्री ग्रहले। कुरो बुझ्नु नि, बक्री ग्रहको काम भनेको टुप्पामा पुर्याएर छोडिदिने हो, एउटा कुरा। अर्को कुरा के हुन्छ भने बक्री ग्रहले त्यो मान्छेलाई सधैँ के चाहिँ देखाइदिन्छन् भन्दाखेरि पछाडि है, बक्री ग्रहले चाहिँ पुरानोसँग भेटाइदिन्छन्। खास गरी चाहिँ के छ भन्दाखेरि पञ्चम भावमा बक्री ग्रह बस्नु भनेको चाहिँ त्यसको चाहिँ नि एक्सलाई चाहिँ नि भेट गराइदिन्छ। पूर्व प्रेमिका, पूर्व प्रेमी, पहिला लभ परेको चाहिँ नि केटाकेटीसँग चाहिँ भेट हुन्छ के फेरि है। त्यो भनेको गतिलो कुरो होइन कि है, त्यसले डिस्टर्ब गरिदिन्छ। अब त्यसपछि बक्री ग्रहले अप्स एन्ड डाउन दिने, टुप्पामा पुर्याएर छोडिदिने र पुरानो घटनाक्रममा भेटाइदिने भएको हुनाले राम्रो मानिँदैन है। अनि त्यसपछि अब हामीले यो केटीको अरू कुण्डली त हेर्न बाँकी छ नि त। अब हामीले लग्न र नवांश हेऱ्यौँ, अब बाँकी चाहिँ उसको राशि कुण्डली, गोचर कुण्डली पनि हेर्नु पर्यो, दशा हेर्नु पर्यो है। अब हामीले यसको दशा हेरौँ नि त, केटीको बिहा गर्ने दशा आयो कि नै भनेर।
सर यो कुण्डलीमा हामीले अघि हेर्दाखेरि यो मङ्गल पनि अस्त देखिएको थियो नि, मार्ग अस्त, यो चाहिँ के होला सर, कस्तो?
गुरु
हो, अस्त भनेको त के हो भन्दाखेरि अस्त आएको अवस्था सूर्यबाट नजिक परेका ग्रहहरू अस्त आउँछन् है। जस्तो अब यहाँ हेर्नुहोस् है, के छ त भने मार्ग अस्त भन्यो नि, यहाँ मङ्गलको डिग्री 29 छ होइन, सूर्यको डिग्री 5 छ। कुन राशिमा भन्दाखेरि सूर्य 2 भनेको 3, 3 भनेको चाहिँ 3 भनेको मिथुन राशि है, मिथुन राशि।
मिथुन।
अब यहाँ हेर्नुहोस् है, यहाँ सूर्य यहाँ छन् मिथुन राशिमा होइन, अनि मङ्गल 1, 1 भनेको 2, 2 भनेको वृष राशिमा छन् होइन।
हजुर।
अब मङ्गलको डिग्री कति छ भन्दाखेरि मङ्गलको डिग्री 29 56 छ भनेपछि लगभग 30 हो, 30 भनेको अन्तिम हो है, अन्तिम हो।
अन्तिम। हजुर।
अनि सूर्य कति 5 भनेपछि मङ्गल र सूर्यको चाहिँ डिस्टेन्स कति भयो? जम्मा 5 डिग्रीको डिस्टेन्स भयो क्या। भनेको मतलब एकदम निकट छन् यिनीहरू, एकदम नजिक छन्। अनि सूर्यको नजिक भएका ग्रह त अस्त भइहाल्छन्। त्यो भनेको त दिउँसो लगेर बाहिर क्यान्डल बालिदिए जस्तै हो। दिउँसो 12 बजे लगेर बाहिर क्यान्डल बालिदियो भने के गर्ने? त्यो क्यान्डलको चाहिँ पावर के त है? क्यान्डल त बलिरहन्छ, उसको पावरमा कम्ती भएको होइन, तर भ्यालु के छ त है? त्यहाँ क्यान्डल बालिदिएर के अर्थ छ त?
मतलबै छैन।
सर यो अस्त भनेर ले हुन्छ नि, त्यो चाहिँ त्यो कुण्डलीमा सधैँभरि नि त्यो ग्रह अस्त हो कि एउटा टाइमसम्म मात्रै त्यस्तो हुन्छ त?
यस्तो हो, गोचर कुण्डलीमा हेर्नुभयो भने एउटा टाइम हो, तर चाहिँ नि तपाईँको चाहिँ जन्म कुण्डलीमा त पर्मानेन्ट हो नि त।
पर्मानेन्ट हो।
पर्मानेन्ट हो। अस्त भनेपछि अस्त, त्यसको जिन्दगीभरि अस्त हो त्यो कुरा।
अनि त्यसलाई चाहिँ जागृत गर्न सकिन्छ कि सकिँदैन सर रेमेडीबाट?
होइन, सब थोक सकिन्छ संसारमा, तपाईँको चाहिँ सब थोक गर्न सकिन्छ। ज्योतिष शास्त्र भनेको चाहिँ प्रेडिक्सन गर्ने मात्रै होइन कि, प्रेडिक्सन भनेको एउटा पाटो मात्रै हो है, पूर्णता होइन। सब थोक गर्न सकिन्छ। ज्योतिष शास्त्र बन्नुको तात्पर्य नै यदि चाहिँ नि भूत वर्तमान भविष्य भन्ने मात्रै हुन्थ्यो भने यो ज्योतिष शास्त्र बन्दै बन्थेन, त्यसको उपादेयतै भएन है। भविष्यवाणी मात्रै गर्ने हो भने त त्यो त फाल्तु कुरा भयो, त्यो त त्यसको कुनै अर्थै छैन। यसले त मान्छे त्यो व्यवस्थापन गर्न सकिन्छ, त्यही भएर नै ज्योतिष शास्त्र बनाएका हुन् ऋषिमुनिहरूले कि तिमीहरूको प्रारब्ध र पूर्वजन्मको आधारमा यस्तो चाहिँ अवस्था छ, अब तिमीहरू चाहन्छौ भने यसरी तिमीहरू अगाडि बढ्न सक्छौ भन्ने कुरा छ। त्यो हुनाले सम्भव सबै कुराको छ है। अब अस्त भइसकेको मङ्गल अस्त छ भनिसकेपछि केटी मान्छेले कस्तो केटा मन पराउँछ अथवा केटा कस्तो हुन्छ भन्ने कुरा चाहिँ मङ्गलबाट विचार गरिन्छ है। मङ्गल भनेको केटा हो कि केटीको लागि केटा हो है, केटाको लागि केटी भनेको शुक्र हो र केटीको लागि केटा भनेको चाहिँ मङ्गल हो। हामीले गुरुबाट भन्यो नि, गुरु भनेको त श्रीमान, उसको बुढो भइसकेपछि, बुढो भइसक्यो भनेको त्यो उमेरले बुढो भने होइन कि, त्यो विवाह गरेर हस्बेन्ड भयो भनेपछि गुरु बृहस्पति हो। तर त्यो हुनुभन्दा पहिल्यै विवाह गर्नुभन्दा अगाडि नै केटीको चाहिँ नि बुढो हुन्छ नि त है। यहाँ भिडियो अन गर्नुहोस्, यहाँ अनिताजी, जनार्दनजी है, यो भिडियो अन गरेन भनेदेखि त अस्त भइहाल्यो फेरि है। ल अब हेर्नु, किनभने यहाँ एउटा चाहिँ पुष्टि गरिदिनु पऱ्यो।
यहाँ नि गुरुदेव, यहाँ मैले
यहाँ सुन्नुहोस् कृष्णजी, अब पुष्टि गरिदिनु पऱ्यो। मैले तपाईँहरूलाई के भने विवाह नगर्दै केटी मान्छेले विवाह नगर्दै त्यसको श्रीमान त्यसको हस्बेन्ड हुन्छ भने नि मैले होइन। अब त्यो कुरालाई पुष्टि गर्नलाई मैले अनिताजीलाई यहाँ चाहिँ उदित गराएको कि है। अझै सुवासनाजी पनि भिडियो अन गर्नुभयो भने अझै पुष्टि हुन्छ, पुष्पाजी होइन हुनुहुन्छ, उहाँहरूले पुष्टि गरिदिनुहुन्छ है। विवाह नगर्दै है केटी मान्छेको हस्बेन्ड हुन्छ, केटा मान्छेको नि श्रीमती हुन्छ, कुरो हुन्थ्यो नि। त्यो भनेको चाहिँ नि मङ्गल हो। केटी मान्छेको विवाह नगर्दैको एउटा हस्बेन्ड हुन्छ, त्यो भनेको मङ्गल हो। त्यो कस्तो होला ल अनिताजी, ल तपाईँले भन्नुहोस्
मलाई थाहा भएन सर यो।
ल, कसलाई थाहा छ ल भन्नु।
गुरु फेरि एकचोटि प्रश्न दोहोऱ्याइदिनुहोस्।
जस्तो विवाह नगर्दै
हजुर।
केटा मान्छेको पनि एउटा श्रीमती हुन्छ, केटी मान्छेको पनि श्रीमान हुन्छ है। त्यो भने के हो, कस्तो
केटी मान्छेको मङ्गल हेरेर चाहिँ थाहा हुन्छ केटी मान्छेको श्रीमान भनेर गुरु।
हो? हो, विवाह गरिसकेपछि त केटी मान्छेको श्रीमान भनेको गुरु बृहस्पति, तर विवाह नगर्दैको हस्बेन्ड है, विवाह नगर्दैको हस्बेन्ड मङ्गल होइन।
गुरु हुन्छ, त्योभन्दा अगाडि चाहिँ मङ्गल।
अब त्यो भने के होला भन्ने कुरा गर्दाखेरि हुन्छ, रियालिटीमा हुन्छ। सबैले आज चाहिँ एउटा रहस्य थाहा पाउँदै हुनुहुन्छ। के हुन्छ भने केटी मान्छेको मनमा एउटा चाहिँ फिगर आउट हुन्छ कि मेरो भविष्यमा यस्तो हस्बेन्ड हुनेछ भन्ने फिगर, त्यो हस्बेन्ड हो नि त, उसको मनमा भएको कि उसको कल्पनामा भएको, त्यो चाहिँ मङ्गल हेरेर थाहा हुन्छ। त्यो केटीको कुण्डलीमा मङ्गल जस्तो अवस्था छ नि, त्यो केटीको विवाह नगर्दै उसको हस्बेन्ड हुन्छ नि त, कहाँ हुन्छ? उसको हृदयमा हुन्छ कि है, उसको हृदयमा हुन्छ कि मेरो हस्बेन्ड यस्तो होला, यस्तो होस् भन्ने हुन्छ नि, त्यो मङ्गल जस्तो छ उसको कुण्डलीमा त्यस्तै हुन्छ है। अब
अनि सर कुण्डलीमा त्यस्तै हुन्छ भने रियल लाइफमा पनि त्यस्तै पाउँछ त फेरि त्यो केटीले?
यस्तो छ, त्यस्तै पाउनलाई त त्यहाँ हेर्नु न, पाउन त पाउन त्यस्तै पाउँछ, फरकै पर्दैन। तर के हुन्छ भने हेर्नुहोस्, जस्तो कसैको मङ्गल एकदमै बलियो छ भने त्यो केटीले त्यस्तै बलियो चाहिँ नि हस्बेन्डको परिकल्पना गरे हुन्छ है। जस्तो मङ्गल कसैको उच्चको भएर कर्म भावमा बसेको छ भने त्यो केटीलाई अलिकति फिटनेस अथवा आर्मी पुलिसको केटाहरू होइन, अलिकति बडी बिल्डर्सहरू, खेलाडीहरू, त्यस्तो केटा मनपर्छ क्या है, त्यस्तो केटा मनपर्छ उसलाई। अनि त्यसपछि मङ्गल कसैको गएर गुरुको राशिमा बसेको रहेछ भने त्यो केटीलाई अलिकता चाहिँ गुरुको जस्तो आचरण भएको, अलिकति ज्ञानी खालको, धार्मिक खालको केटाको चाहिँ नि त्यस्तो बुढो भइदियोस् भन्ने परिकल्पना गरिराखेका हुन्छन् है।
इमान्दार, ज्ञानी,
अनि
चक्लेटी बनावटको।
हो, अनि त्यो राशिको आफ्नो आफ्नै चाहिँ नि उ छ नि त, राशिको त्यो हामीले पछि अध्ययन गर्छौँ कि अझै डिटेलमा कुन राशिमा मङ्गल हुँदा केटीलाई कस्तो केटा मनपर्छ भन्ने विषय हामी पछि अध्ययन गर्छौँ। जस्तो एउटा इक्जाम्पल शनिको राशिमा मङ्गल भइदियो भने त्यो केटी मान्छेलाई के हुन्छ भने डिसिप्लिन र काम गर्ने केटा मनपर्छ क्या है। किनभने शनि भनेको डिसिप्लिन होइन, शनि भनेको चाहिँ नि हामीले स्लो डिले भन्छ नि, त्यो भनेको के हो भने शान्त, धैर्य होइन र डिसिप्लिन है।
डिसिप्लिन र काम गर्ने।
र त्यही भित्र पनि भेद छ, पछि हामी अध्ययन गर्छौँ। शनिका पनि दुईवटा राशिको फरक फरक छ त्यहाँ है। जस्तो कुम्भ राशिमा भइदियो भने, कुम्भ राशिमा कुनै केटीको मङ्गल कुम्भ राशिमा भइदियो भने होइन, त्यो केटीलाई चाहिँ नि हाइली इन्टेलेक्चुअल एन्ड क्रिएटिभ केटा मनपर्छ है, एकदम उच्च ज्ञान भएको के, उच्च बुद्धिमान र क्रिएसन गर्ने केटा मनपर्छ। त्यो केटीलाई थाहा नहुन सक्छ, तर केटाहरूले ए यस्ता केटासँग के बिहा नि भन्छ, तर उसलाई थाहा छैन कि मलाई उच्च बुद्धिमान र चाहिँ नि सृजनशील केटा चाहिएको हो भन्ने थाहा हुन्न, तर केटाले आएर देखा त्यो क्वालिटीको छैन भने उसलाई मन पर्दैन। यस्ता केटा नि के हेर्ने भन्छ, अरू केटी त्यही केटी पाएदेखि त्यही केटा पायो भनेर मरिहत्ते गरे हुन्छ, अरू केटीलाई मन पर्दैन है। त्यो चाहिँ विवाह नगर्दै केटा मान्छेको पनि केटी मान्छेको पनि एउटा चाहिँ के हुन्छ भने एउटा सपनाको हस्बेन्ड वाइफ हुन्छ है। त्यो हेर्ने भनेको केटी मान्छेको मङ्गलबाट हो। अब कसैको मङ्गल पीडित छ भने त्यही केटालाई त्यही केटीलाई त्यस्तै चाहिँ नि नराम्रो केटाहरू मनपर्छ कि। कति केटी हुन्छन् नि एकदम चाहिँ नि त्यो जँडिया ट्यापेहरू त्यस्तो केटाहरू मन पराउने केटी पनि छन् यहाँ संसारमा है।
गुरु मङ्गल निचो भएको केसमा होला होइन त्यो?
हो, मङ्गल निचो छ भनेदेखि त्यही हुन्छ है। अब मैले रिसर्च ताका मैले लामो समय यो चाहिँ नि एस्ट्रोलोजीको बारेमा रिसर्च गर्दाखेरि त्यस्ता केटीहरूसँग पनि धेरै केटीसँग मैले कन्सल्ट गरेको छु कि सर्वेक्षण गरेको छु। अनि ती केटीहरूलाई मैले चाहिँ सोधेँ, तिमीहरूलाई किन यस्तो केटा किन मनपर्छ होइन, यो केटा त ठिक छैन, तिमीलाई थाहा छ नि त यो केटाले रक्सी खान्छ, यो मान्छे यस्तो छ होइन, अनि किन चाहिँ यो केटा मन परायो त भनेर मैले तिनीहरूसँग अन्तर्वार्ता लिएको छु कि होइन। तिनीहरूले के भन्छ भने उनीहरूको तर्क के हुन्छ भने यो केटाको कमजोरी छ, त्यही कारणले गर्दाखेरि यो केटालाई चाहिँ नि दबाउन पाइन्छ।
बसमा राख्न सकियो।
हो, दबाउन पाइन्छ।
गुरु अनि मैले पनि चिनाहरू हेर्दाखेरि के जसको मङ्गल ठ्याक्क निचोको हुन्छ नि त्यो मान्छेहरू त्यो केटीहरूलाई चाहिँ खालि के कहाँ त्यो कामसाम नगर्ने त्यो हुन्छ नि अलिकति लफङ्गा टाइपको, अनि खालि त्यस्तै बोयफ्रेन्ड छ भन्छ।
हो
अनि मैले चाहिँ यसो हेरेँ है किन यस्तो मनपर्छ भनेर त्यो खालि मङ्गल निचो भएको केसमा
हो
हो।
त्यस्तो देखेँ कि धेरै जसो मैले पनि रिसर्चमा चाहिँ पाएको थिएँ।
हो
अनि शनिसँग भएको बेला चाहिँ शनिको राशिमा भएको बेला चाहिँ अलिकति म्याच्योर खालको मान्छे मनपर्ने रहेछ, त्यो पनि मैले भेटाएँ।
हो, म्याच्योर खालको अलिकता तिनीहरूलाई चाहिँ नि मङ्गल चाहिँ नि कुनै केटीको मङ्गल शनिको राशिमा छ भने तिनीहरूले अलिकता म्याच्योरै खोज्छ कि त्यो आफ्नो उमेरभन्दा केही चाहिँ नि अलिकति चाहिँ नि बढी उमेरको पाएको अनि डिसिप्लिनको होइन।
पाएको।
अनि त्यसपछि त्यो फेरि त्यो खोज्दाखेरि पनि पहिला तिनीहरूले त्यही नै खोज्छन् र फेरि भेटिसकेपछि तिनीहरूले झन् धेरै त्यही बनाउँछन्। फेरि भेटिसकेपछि झन् धेरै तिनीहरूले
झन् त्यो केटालाई झन् एकदमै त्यस्तै बनाउँछ। त्यो त ऊ पनि खुसी हुन्छ, किनभने काम गर्न सिपालु होइन, अनुशासित, श्रीमती पनि खुसी हुने भन्छ, त्यही गरिरहेको।
हो, अझै त्यो केटालाई अझै धेरै अनुशासन सिकाएर यसो बोल्न हुन्न, यसरी हिँड्न हुन्न, यो खान हुन्न, त्यो गर्न हुन्न, अनेक गरेर त्यो तिनीहरूलाई चाहिँ त्यो के अरे ठेड्का हाल्ने भन्ने कसैलाई थाहा छ यो शब्द?
ठेड्कामा हाल्ने भनेको त थाहा छैन हौ गुरुदेव।
पदमजीलाई थाहा छ।
हजुर,
त्यो ठेड्का हाल्ने भन्ने थाहा छ तपाईँलाई?
अब एक प्रकारको बन्धनमै राख्ने हो।
हो, त्यो हो, एकदम एक्ज्याक्ट एन्सर दिनुभयो कि पदमजीले, एक प्रकारको बन्धनै हो।
कडा बन्धन, त्यहाँमाथि कडा बन्धन।
हो, कडा बन्धन हो है। तिमीले चाहिँ त्यसलाई ठेड्का हाल्छन् कुरो हुन्थ्यो नि, त्यस्तो हुन्छ शनिको राशिमा मङ्गल भयो भने। अनि त चाहिँ हाँसिरहने, अन्त चाहिँ के पऱ्यो जस्तो छ।
होइन सर, मैले शब्द सुनेर हाँसेको।
ए।
गुरुदेवले त
शुक्र निचा नि हुनु केटाको होइन र?
हजुर,
केटाको शुक्र निचा नि त हुनु पर्यो नि, उसलाई ठड्का हाल्नैलाई त।
हो, केटाको शुक्र निचको एउटा कुरा सुन्नु, केटाको फेरि के हुन्छ भने जस्तो आजको हाम्रो फर्मल क्लास चाहिँ सक्यो, इम्पोर्टेन्ट थियो, तपाईँहरूले।